सो अब एनआरबी, अब एक्टको सन्दर्भमा, so for talking about the act, अब पहिलो कुरा थोरै जेनरिक कुरा चाहिँ हजुरहरूसँग गरौँ। त्यो जेनरिक कुरा चाहिँ के भन्न खोजेको भन्नुहुन्छ भने, सो फन्डामेन्टली यो थोरै एक्टको एउटा पार्ट अलिक बुझिदिनु भयो भने पछिको पार्टलाई पनि हजुरहरूलाई थोरै कम्पेरिटिभ सजिलो हुन्छ। सजिलो यस अर्थमा कि पछि पढ्नुपर्ने त्यो अब इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको कुरा, कुनै पोलिसीको कुराहरू छ भने अथवा गाइडलाइनहरूको कुराहरू छन् भने that will be easier for you understanding। अब यो पहिलो कुरा चाहिँ के बुझ्न पऱ्यो भने यो जो the act what we talking about, these all are act are being formulated by the parliament। अब यो पार्लियामेन्टले बनाएको हुन्छ। पार्लियामेन्ट भन्नुको अर्थ अहिलेको पर्सपेक्टिभबाट हामीले के बुझिदिनुपर्छ भने, right at the present moment त्यो पार्लियामेन्ट को हो भन्ने हामीले बुझ्न खोजेको पार्टमा चाहिँ पार्लियामेन्ट जुन तपाईँले भन्नु भएको छ पार्लियामेन्टको कुरा, अब दुई सदना, यो थोरै ब्याकग्राउन्ड 5-7 मिनट ल, मलाई यो चाहिँ अलि अलि सजिलो। पार्लियामेन्टको जुन कुरा छ, यो पार्लियामेन्टमा हाम्रो पर्सपेक्टिभमा चाहिँ दुई सदनात्मक छ भन्नु, टु हाउसेस जो शब्द त बोथ टु हाउसेस जुन तपाईँले युज गर्नुहुन्छ, टु हाउसेसमा जसलाई चाहिँ सिधै एउटा भन्नुहुन्छ हाउस अफ रिप्रेजेन्टेटिभ भन्नुहुन्छ र अर्को तपाईँले भन्नुहुन्छ that is call national एसेम्ब्लीको कुरा गर्नुहुन्छ, that is राष्ट्रिय सभा। अब यो हाउस अफ रिप्रेजेन्टेटिभमा हुने मान्छे भनेको थोरै म किन कुरा गरिरहेको छु भने उहाँहरूले बनाइरहनु भएको कामलाई थोरै हामीले बुझ्यौँ भने त्यो 275 मेम्बर चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको र तपाईँको 59 मेम्बर चाहिँ that contain in the तपाईँको नेसनल एसेम्ब्लीको कुरा। उहाँहरूको मेजर फङ्सन भनेकै ल मेकिङ हो, होइन? हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली। अहिले भनौँ माघको 11 गतेतिर, माघकोतिर चाहिँ हाम्रो इलेक्सन, नेसनल एसेम्ब्ली इलेक्सन भइरहेछ 1/3 मेजोरिटीको। अब हामी त्यतातिर धेरै जाँदैनौँ, तर मैले जोड्नु खोजेको कुरा के हो भने त्यो law is output of by product of this legislative procedure, अथवा अब तपाईँको व्यवस्थापिका संसदले गरेका अथवा भनौँ न तपाईँको यो सङ्घीय संसदले बनाएको। अब यो दुइटैलाई चाहिँ हामी दुइटैको सोलोडोलोमा भन्न पर्यो भने हामी एउटा शब्द भन्छौँ, that you call federal parliament भन्छौँ, फेडरल पार्लियामेन्ट भन्छौँ। यो फेडरल पार्लियामेन्ट अथवा नेपालीमा भन्ने हो भने यसलाई हामीले चाहिँ भन्छौँ सङ्घीय संसद। यो मैले आज थोरै हजुरलाई यो किन निवेदन गर्न खोजेको भने पछिको ऐन कानुन पढ्न पर्ने बेला चाहिँ सबै यही कुरामा चाहिँ आउने भएको कारणले हजुरलाई के होस्, सजिलो होस् भन्ने कारण सङ्घीय संसद भन्छौँ, जसलाई हामीले चाहिँ सर्टमा चाहिँ उहाँहरूको यो सङ्घीय संसद अथवा राष्ट्रिय सभा, प्रतिनिधि सभाको मेजर फङ्सन भनेको ल मेकिङ। अब मैले किन यति निवेदन गरिरहेको छु हजुरलाई भने अब जो एक्ट हामी पढिरहेछौँ त्यो पनि त्यसै गरी बनाएको एउटा केही टर्मिनोलोजीहरू छन्, त्यो फिचरमा लेख्नुपर्ने बेला डिस्कस गरौँला। हो, यति एउटा कुरा चाहिँ यो सङ्घीय संसदले बनाउँछ। ओभरअलमा तपाईँले यति कुरा चाहिँ बुझिदिनु पऱ्यो, यो कन्स्टिट्युसनको पार्टभित्रको कुरा हो, फेडरल पार्लियामेन्टले बनाउँछ अहिलेको हकमा। तर we are talking about this is after कहिलेको कुरा हो भने 2072को कन्स्टिट्युसन पछिको कुरा हो नि त। तर 2072को constitution, before the 2072 constitution there were the 2063 constitution, होइन, Interim Constitution of Nepal 2063, and there also in the 2047 there was a new constitution as being promulgated as the Constitution of Kingdom of Nepal 2047। अब तसर्थ हामीले बुझ्न पर्ने के हो भने अहिलेको एकमा हामीले पढिरहेको जुन यो छ नेपाल राष्ट्र bank act, this was promulgated on 2058. 2058 means at that time there was the Constitution of Nepal, the Kingdom of Nepal 2047 what existed. भने त अहिलेको कुरा त होइन। तसर्थ यो थोरै केही फिचरहरूमा चाहिँ हामीले हेरिदिन पर्ने हुन्छ हजुरहरूले, होइन? यसमा अब हजुरले जहाँसम्म लाग्छ, अस्ति पनि क्लास साथीहरूको क्लासमा हुनुहुन्थ्यो हुन्थेन मलाई थाहा भएन, तपाईँहरूले चाहिँ यो लोकसेवा कार्य सञ्चालन निर्देशिका, त्यो गाइडलाइन लोकसेवा कार्यालय निर्देशिकाको स्केड्युल अथवा अनुसूची, स्पेसली मैले भनेको चाहिँ यहाँ लोकसेवा यहाँ म सर्टकटमा लेखिरहेको छु, तपाईँले बुझ्नु सक्, लोकसेवा कार्य सञ्चालन होइन निर्देशिका भन्ने एउटा टर्म छ। This is 2079। यो 2079को स्केड्युल, यसको अनुसूची 12 र 32। तपाईँले कतिजना साथीले हेर्नु भएको छ त्यति मात्र निवेदन गर्ने। हेर्नु भएको साथीले यस लेखिदिनुहोस्, नहेर्नु भएको साथीले नो लेखिदिनुहोस्। एकचोटि च्याट गरिदिनुहोस् त। लोकसेवा कार्य सञ्चालन निर्देशिका 2079को अनुसूची 12 32। Those who have gone throughly write yes, those no. Okay, एउटा कुरा नो, नो, म यो किन भने no, okay no, okay no, ल ठिक छ। अब म थोरै ओके नो, कोही हुनुहुन्छ एकजना कसैले नो हेर्नु भएको छैन है।
प्लिज क्विकली रेस्पोन्ड गर्दा कोही कोही हुनुहुन्छ भने यस लेखिदिनु ल। छ, हुनुहुन्न भने प्रब्लम भएन। अब यसमा एउटा कुरा चाहिँ हजुरहरूले यो पब्लिक सर्भिस कमिसनको वेबसाइटमा गएर, पब्लिक सर्भिस कमिसनको वेबसाइटमा गएर एउटा चाहिँ psc.gov.np भन्ने टर्मिनोलोजी हजुरले खोलिदिनु भयो भने त्यसमा एउटा चाहिँ ललाई चाहिँ लोड गर्ने, ललाई चाहिँ यस तपाईँले हेर्नु, सुभाषले हेर्नु भएको छ। जस्तो यो लोकसेवा कार्य सञ्चालन निर्देशिका, मैले यति किन मात्र निवेदन हजुरलाई गरिरहेको छु भने क्वेसनको फ्रेम कसरी बनाउँछ भने अब तपाईँको लेभल कुन हो, त्यो लेभल अनुसार चाहिँ क्वेसन कसरी बन्छ भन्ने कुरा चाहिँ। जस्तो हजुरहरूले यो एकचोटि सरस्वती मैले तपाईँले किन निवेदन गरेको, क्वेसन कस्तो आउँछ भन्ने हजुरलाई कन्फ्युज हुनसक्छ भन्नुहुन्छ भने एकचोटि यसको दफा यहाँनिर भनेको छ वस्तुगत, लास्ट टाइम हो नि यो वस्तुगत निर्माण क्वेसन गरेर अब्जेक्टिभ बनाउने बेला कस्तो खाले क्वेसन बनाउँछ त लोकसेवाले भनेको छ यहाँ। त्यो एकचोटि दफा यहाँ 23, this is section 23, once please राम्रोसँग पढ्नु होला हजुरले। मैले त खालि अब्जेक्टिभमा कस्तो क्वेसन सोध्दो रहेछ र मैले कस्तो क्वेसन चाहिँ एक्टबाट पढ्न पर्ने छ भने त क्वेसन कस्तो सोध्ने हो भन्ने तपाईँलाई थाहा भयो भने सोही बमोजिमको तपाईँहरूले पढ्न छुट्टै हुन्छ। So please once go through the section 23 of लोकसेवा कार्य सञ्चालन निर्देशिका 2079, पहिलो कुरा। अब त्यसै गरी अब रिटन प्रयोजनको लागि हजुरलाई क्वेसन सोध्छ भने रिटन प्रयोजनको लागि क्वेसन सोध्न पर्ने बेला चाहिँ हजुरलाई यो सेक्सन 22 अफ विषयगत सब्जेक्टिभ क्वेसन कसरी निर्माण गर्ने भनेको छ। म कस्तो खाले क्वेसन सोध्छु त भने अब तपाईँहरूलाई भने अब ओरिजिनालिटी हुने, क्रिटिकल टाइपको क्वेसनहरू हुने होइन, अथवा स्वतन्त्र विचार अभिव्यक्ति गर्ने। अब लको पार्टमा त्यति धेरै नहोला, कहीँ पोलिसीको पार्टमा हुनसक्छ नि त। IT policy कस्तो बन्छ अथवा साइबर सिक्युरिटीका कुराहरू के हुन सक्छन्, अथवा भनौँ न डिजिटल ब्याङ्किङ अथवा फन्ड ट्रान्सफरको पर्सपेक्टिभबाट भएका केही टेक्निकल इस्युहरू के हुन्छ, वाट्सोएभर हो, त्यस्तो पर्सपेक्टिभ हजुरले क्रिटिकली अथवा कुनै घटना र वास्तविकताको कारण पत्ता लगाउने, त्यसको असर विश्लेषण गर्ने हो, त्यस्ता कुनै गाइडलाइनहरू, some of the guidelines maybe, अनि त्यो IT based गाइडलाइनहरू हुन सक्छन्, त्यो पर्सपेक्टिभबाट हजुरले हेर्न पर्ने हुनसक्छ। यो specially for objective point of view question number the section 23, for subjective point of view this is के अरे यो सेक्सन 22, यो once go throughly to it है। त्यसपछि I was talking to you about schedule 20, schedule 12 and 32को कुरा गरिरहेको थिएँ। अनुसूची 12 र 32को मैले हजुरलाई निवेदन गरेको थिएँ। जस्ट 1-2 मिनट मलाई चाहिँ ब्याकग्राउन्डमा दिनु ल, त्यसपछि टु the point टपिकमा आउँछु म। Okay, sorry, we are in schedule 5. तपाईँहरूले पनि सँगसँगै psc.gov.npबाट यो चाहिँ उसमा छ, यहाँनिर भनेको छ। अब हेर्नु है, तपाईँहरूलाई चाहिँ जस्तो राप द्वितीयको कुरा गर्नुहुन्छ, खरदार स्तरको कुरा अथवा एसिस्टेन्टको लेभलमा हुनुहुन्छ साथीहरू भने यो राप नासु स्तरको कुरा र राप तृतीय भनेको अफिसर स्तरको अफिसर र राप द्वितीय भनेको सहसचिव, के अरे उपसचिव र सरी राप प्रथम भनेको सहसचिव, यो लेभलमा म कस्तो कस्तो क्वेसन सोध्छु भनेको छ हजुरहरूलाई। अब एकचोटि यो क्वेसन कस्तो सोध्छ भनेपछि त्यही तरिकाले तयार गर्न बेटर होला भन्ने प्रयोजनको लागि हो। अब हजुरहरू एज अ एसिस्टेन्ट लेभलमा हुनुहुन्छ भने 50% चाहिँ तपाईँको कन्सेप्चुअल नलेज, त्यो कन्टेन्टको कुरासँग सोध्ने भयो। 50% चाहिँ प्रोसिजरल नलेज। अब त्यो जस्तो एनआरबी एक्टकै कुरा गरौँ भने जस्तो फङ्सन के हो, यसको अब्जेक्टिभ के हो, अथवा भनौँ फङ्सन कसको फङ्सन त, maybe the function of the board of director, maybe the function of the governor, maybe the function of audit committee, maybe the function of अरू कुनै स्पेसिफिक बडी छ भने त्यसको फङ्सन के हो, that is about the conceptual question. But if you talk about the अब त्यो बोर्ड अफ डिरेक्टरको फर्मेसन कसरी हुन्छ अथवा अडिटिङ कसरी गरिन्छ अथवा यो भनौँ न IT based पोलिसीलाई चाहिँ त्यो कसरी बनाइन्छ, फर्मुलेसन कसरी हुन्छ, वाट्सोएभर हो, यो कुरा चाहिँ प्रोसिजर। तपाईँलाई अब यो doesn't mean that one तपाईँलाई यो लको पर्सपेक्टिभबाट क्वेसन मात्र सोध्ने बेला यो होइन। ओभरअलमा अरू first paper, second paper, third paper हो, तपाईँको जुन रिटनहरू छ त्यो रिटनमा क्वेसन बनाउने बेला यो स्ट्रक्चरमा बनाउँछु। कसको लागि? एसिस्टेन्ट लेभलको लागि। तर अफिसर लेभलको लागि बनाउनु पर्ने बेला चाहिँ what will be done? It will be 30% about the conceptual knowledge and 50% about the procedural knowledge and about 20% चाहिँ कम्तीमा तपाईँहरूलाई चाहिँ हायर मेन्टल एबिलिटी भनेको तपाईँको क्रिटिकल टाइपको क्वेसनहरू सोध्छु भनेको छ। Okay, suppose the question contains about 10 marks question contain गर्छ, let us consider सजिलोको लागि भने 3 मार्क्स चाहिँ अलिक कन्सेप्चुअल टाइपको प्याटर्न राख्ने भयो, यो भनेको के हो, त्यो भनेको के हो। अर्को त्यसमा चाहिँ 5 मार्क्सको चाहिँ यो कसरी गरिन्छ भनेर सोध्ने भयो। अब यो अहिले यस्तो प्रब्लम आएको छ, यो प्रब्लमको सोल्युसन कसरी गर्नुहुन्छ भनेर हायर मेन्टल। तसर्थ हजुरहरू जुन लेभलमा हुनुहुन्छ त्यो लेभललाई म कुन लेभलको इक्जाम दिँदैछु र मैले कुन मेन्टलिटीबाट तयार हुने हो अथवा कुन मानसिकताबाट उसले तयार भएर बस्नुपर्छ भन्ने तयारी गर्न जरुरी देख्छु मैले चाहिँ। अब यो क्वेसनमा चाहिँ कस्तो कस्तो शब्दहरू चाहिँ मैले राख्छु भनेको छ यहाँ हैन। कन्सेप्चुअल नलेजमा this word will be use, म यसमा धेरै गइनँ, हजुरले हेरौँ। This is an content in page number 109, त्यो हेर्नु होला। Next one I was talking about schedule 32 स्केड्युलको कुरा गर्ने बेला अब के भन्छ भने we have written answer, हामीले आन्सर लेख्यौँ, कपी छोड्यौँ। कपी छोड्ने बेला उसले के भन्छ भने I will check your copy in this pattern भन्छ हैन। अब तपाईँको त्यो कपी चेक गर्ने बेला विषय ज्ञानको तथ्यपूर्ण र तर्कपूर्ण अभिव्यक्ति, लजिकल इन्टरप्रिटेसन कति छ, तपाईँहरूको चाहिँ ओरिजिनालिटी मौलिकता कति छ, अब समालोचना र आलोचना भनेको तपाईँ क्रिटिसिजम अथवा इक्वली क्रिटिसाइज गर्न सक्नुहुन्छ, पोजिटिभ र नेगेटिभ पार्ट एनालाइसिस गर्नु भएको छ कि छैन त्यसको कुरा, तपाईँको प्रेजेन्टेसन स्किल कस्तो छ, like this issues will be discussed here है। यो वेबसाइटमा हजुरले एकचोटि psc.gov.np हान्नुहोस्, अनि त्यो psc.gov.np मा हानिसकेपछि यो यहाँ गएर हजुरले यहाँ डाउनलोडमा if you अब यसो गरौँ, त्यसो भए तपाईँले हेर्नै खोज्नुहुन्छ भने psc.gov.np, then after go to the download, download गइसकेपछि गो टु the कानुन, कानुनको थर्ड नम्बरमा छ ल। Okay, if it is done say yes, if not त्यो रिपिट गरौँला, केही छैन प्रब्लम। यो पहिले बेसिक कुरा थाहा पाइदिनु भयो भने हजुरहरूलाई चाहिँ वे आउटको लागि सजिलो हुन्छ भन्ने निवेदन गर्न मात्र गर्नु खोजेँ मैले हजुरहरूलाई। Okay, so what I was talking about, यो अब प्रेजेन्टेसन कस्तो गर्नुहुन्छ र शुद्धाशुद्धि र सफाइ, तपाईँको निटनेस टाइटनेस कस्तो छ, कपीमा क्लियरेन्स कस्तो छ भन्ने कुरा हो। अब यो 5 मार्क्सको उदाहरण, 5 मार्क्सको क्वेसनलाई 3.75 त उसले लजिकल कुरा अथवा तपाईँको भनौँ न एक्सप्रेसनमा दियो, आन्सर राइटिङको फ्याक्ट कति लेख्नु भएको छ भन्ने कुरा। 0.25 ओरिजिनालिटीमा दिन्छु भन्यो, 0.25 पोजिटिभ नेगेटिभ जस्तो उदाहरणको लागि एउटै इस्यु आयो भने त्यसमा पोजिटिभ साइड र नेगेटिभ साइड हुनसक्छ नि त कुनै पनि इस्युको, त्यो दुइटै एक लाइनमा दुई लाइनमा प्रेजेन्टेसन गर्न पर्यो भन्ने भयो। यसले यसरी हेर्छु कपी भन्यो। प्रस्तुतिकरण प्रेजेन्टेसन स्किल कस्तो छ भने 0.5 र शुद्धाशुद्धि र सफाइ र कपी निट टाइटनेस भनेको 0.25, अर्थात् तपाईँले त्यो 10 मार्क पूर्णाङ्कमा त 5% त तपाईँको के रह्यो भनौँ शुद्धाशुद्धि नै रह्यो भने त 100 मार्क्समा त तपाईँको त 5 मार्क्स त शुद्धाशुद्धि पनि पर्ने रहेछ त। भनेपछि why not to maintain neat and tidy. अब it doesn't mean त्यो निट एन्ड टाइडी नै फरक पार्छ, हुनसक्छ नि त तपाईँको नलेज कन्टेन्टको कुराले नै 45% ल्याइसक्यो भने त 5 मार्क्सले त फरक नपार्ला। तसर्थ यी सबै डाइमेन्सनमा हजुरले आन्सर लेख्नुपर्ने होला, यो डाइमेन्सन चाहिँ मेन्टेन गर्नु होला भन्ने निवेदन गरेँ। ल यो कुरालाई यहीँ छोडौँ, let's go to the topic. अब टपिकमा जाउँ है त। अब till now if you do have any problem you can drop out your text, let's for move ahead, अगाडि बढौँ है त। यहाँसम्म कसैलाई केही प्रब्लम छ, केही कन्फ्युजन छ भने भन्नुहोस् ल। If confusion you can drop the text. Okay, अब यो लिङ्क पठाइदिनुहोस्। Okay, at last I will drop it out there ल। ओके, फर्स्ट अब let's go to the topic. हाम्रो टपिकमा चाहिँ अब मैले सुरु गर्न खोजेको अब एक्टको part, we are talking about the act part. अब एक्ट पार्टमा चाहिँ गर्नुभन्दा पहिले सुरुमा हामीले बेसिकली एउटा कुरा के बुझौँ भने सिलेबसमा भएका जति हजुरको एक्ट छ, पोलिसीहरू छ, त्यो चाहिँ एक्टहरू बनाउने काम अथवा कानुन बनाउने काम चाहिँ सङ्घीय संसदको, फेडरल पार्लियामेन्टको हो। हामीसँग 3 लेभलको गभर्मेन्ट भयो, that is a federal government, federal government भयो, फेडरल सरी ओके, हामीसँग चाहिँ federal government, we federal government होइन, फेडरल गभर्मेन्ट पनि भयो, अनि त्यसपछि हामीसँग तपाईँको प्रोभिन्सियल गभर्मेन्ट पनि भयो, हामीसँग लोकल गभर्मेन्ट पनि भयो। यो लोकल तिनवटै लेभल गभर्मेन्टको कुरा गरिसकेपछि अब यो तिनटै do have a all parts, यहाँ ल मेकिङ तिनटैसँग चाहिँ ल मेकिङ अथोरिटी छ है। तर हामीले के मात्र गर्न खोजेको अहिले भने we are talking about the federal गभर्मेन्टको ल मेकिङ मात्र कुरा गरिरहेछौँ अहिले, यति कुरा हजुरले बुझिदिनु पर्यो। त्यो मध्येको एउटा ल भनेको चाहिँ अहिले एनआरबी एक्ट पढ्दै हुन्छ र त्यो एनआरबी एक्टभित्र चाहिँ हामीले के के पढ्छौँ भन्ने कुरा चाहिँ थोरै निवेदन। अब पहिलो क्वेसन हजुरलाई के आउन सक्छ भने लास्ट टाइम अल्सो डिस्कस्ड, अब यो इक्जाममा सोध्ने तिनवटा टाइपको क्वेसन रहेछ तपाईँको लेभल अनुसार, one about the conceptual, another about the procedural, another hireability. यति तपाईँले त्यो अब्जेक्ट पढ्नुपर्ने बेला फर्स्ट क्वेसन, अब तपाईँले यति मध्ये जुनसुकै क्वेसनमा यो पाँचवटा क्वेसन चाहिँ हजुरहरूले इक्जाममा सोध्ने क्वेसन यो पाँचवटा हो। यो पाँचवटा भन्दा क्वेसन, सरी पाँचवटा भन्दा क्वेसन बाहिर जाँदैन। First question will be asked, What are the objectives of NRB Act 2058? First question. Maybe the first question, A objective अथवा what is necessity that NRB Act is promulgated, अथवा NRB Act लाई ल्याउनु पर्ने आवश्यकता किन थियो त, अथवा यो NRB Act चाहिँ आउनुको औचित्य, what the significance for the promulgation of NRB Act। यो चाहिँ अब्जेक्टिभ, सिग्निफिकेन्स, इम्पोर्टेन्स अथवा नेसेसिटी हैन के थियो, वाइ भन्ने क्वेसन एउटा क्वेसन हुनसक्छ। म जस्ट फ्रेम गर्दैछु, यसको आन्सर कसरी लेख्ने भनेर मलाई अहिले चाहिँ इन्टरप्ट नगर्नु ल। अनि फर्स्ट क्वेसनको प्याटर्न। दोस्रो क्वेसन के सोध्न सक्छ भने second question may be the features or the characteristic, अथवा यसको फिचर विशेषता के हो त भन्ने क्वेसन सोध्न सक्छ, विशेषता फिचर हैन। तेस्रो क्वेसन के सोध्न सक्छ भने what are the major legal provisions. Major legal provision के को बारेमा सोध्न सक्छ? That may be on the board of director हुन सक्छ, that may be on the function हुनसक्छ, that may be any procedure part हुनसक्छ, that may be any sort of objective हुनसक्छ, that may अब फङ्सन पनि कसको हुन सक्ने भयो? Function may be of the NRB, may be of the board of director, may be of the तपाईँको भनौँ गभर्नर अथवा audit committee, whatsoever function, procedure कसरी फर्मेसन हुन्छ भन्ने कुरा। अर्को एउटा अब यो this questions 1 2 3 questions are normal one हैन। अब थोरै अलिक क्रिटिकल टाइपको what are the problem and challenges, lackings or drawbacks or the loopholes, कहाँ छ त यो के छ त भन्ने सोध्यो, प्रब्लम च्यालेन्जेस, यो अलिक क्रिटिकल टाइपको क्वेसन हो। र what are the amendments or reforms or changes, what do you recommend, तपाईँ के रिकमेन्ड गर्न चाहनुहुन्छ कि at the present existing laws to be reformed for the proper operation of the laws or the proper, अथवा तपाईँ एनआरबीमा चाहिँ प्रपर एनआरबी एक्टको चाहिँ प्रपर अपरेसन अथवा एट the present भनौँ न आर्टिफिसियल इन्टेलिजेन्सको समयसम्म आइसक्दासम्म पनि 2058बाट बनेको ऐनले हैन एनआरबीको भनौँ न सिस्टम अथवा एनआरबीमा भएको चाहिँ तपाईँको IT system अथवा सफ्टवेयर सिस्टम वाट्सोएभर यो रन हुनसक्छ त, यसमा के चेन्ज गर्नु पर्ला भन्ने क्वेसन आउन सक्छ। अब यो भनेको सजेसनको part. So we can have a very strong command on suggestion. सजेसनमा त हामी सजिलै दिन सक्छौँ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, जे हामीले नर्मली भन्छौँ त्यही कुराको यहाँ निवेदन गरिएको हो। अब टु the point, अब प्याटर्न यो पाँचवटा प्याटर्नको क्वेसन हो। One is objective, another is feature, another is a major legal provision भनेको मेजर इस्यु के हो त। जस्तो अब हजुरले कहाँ हेर्न पऱ्यो भने त अब IT based हो अथवा टेक्नोलोजी बेस्ड हो भने त्यो टेक्नोलोजीको कुरालाई चाहिँ यो लले कसरी टच गरेको छ त, एड्रेस गरेको छ त, हो त्यो कुरातिर अलिक बढी फोकस हुनुपर्ने हो कि। अब प्रब्लम र च्यालेन्जेसको पर्सपेक्टिभ हेर्नुहुन्छ भने त त्यो प्रब्लम र च्यालेन्ज इम्प्लिमेन्टेसनको प्रब्लम के छ, अब रिसोर्सको प्रब्लम के छ, अथवा इनसाइड योले बनाउनु पर्ने कुनै लहरू छन् के बाइलहरू छन् त्यो बनाएको छ कि छैन भन्ने कुरा हुनसक्छ। अब एमेन्ड र रिफर्मको कुरा एट लास्टमा गरौँला। त्यो पाँचवटा ट्रेन्डको क्वेसन भयो एउटा कुरा, 5 ट्रेन्ड्स। अब टु the first question. अब फर्स्ट क्वेसन चाहिँ हजुरहरूले एउटा काम चाहिँ के गर्नु पर्यो भने एउटा क्वेसन चाहिँ मसँगै त्यहाँ हजुरहरूसँग टेक्स्टमा अथवा बुकमा छ अथवा कपीमा छ भने नोट डाउन गर्नु त। म what are हैन major objectives of NRB Act, Act पछि कमा लाग्छ ल, 2058 अथवा तपाईँ इङ्ग्लिसमा अथवा इङ्ग्लिस डेट पनि लेख्न सक्नुहुन्छ त्यसमा 2058। अब यो क्वेसन हो है त ल, this is the question, यो चाहिँ क्वेसन हो। अब यो एनआरबी अब्जेक्ट, अब यसको आन्सर अब कहाँबाट दिने त भन्ने क्वेसन हो नि त। अब यहाँ अब यसको आन्सर लेख्नु पर्यो भने अब here we have given a guideline. Guideline यहाँ के छ भने यो कहाँबाट गर्ने भनिसक्यौँ भने we will deal from preamble and heading of chapters. We will deal from preamble and heading of chapters भनेपछि अब प्रिएम्बल र हेडिङ अफ च्याप्टर हेर्न ओरिजिनल टेक्स्ट हेर्न पऱ्यो हामीले। अब now let's go to the PDF. So here it is written preamble. अब यहाँ प्रिएम्बल छ, यो प्रिएम्बलको कुरालाई हामी के गर्छौँ भने we will break down in the small small bullet, सानो सानो बुलेटहरूलाई चाहिँ हामीले ब्रेक डाउन गर्छौँ। यो चाहिँ अल सबै एक्टको तपाईँले चाहिँ भनौँ न सबै एक्टको पार्टको लागि है, यो not only for the NRB Act, अरूको लागि पनि। यहाँ एनआरबी अब्जेक्टिभ लेख्यो भने प्रिएम्बल र heading of chapter, sometime preamble may be sufficient. Sufficient भएको बेला we need there is no necessity to write the heading of chapter, लेख्न नसक्नु आवश्यकता नहुन सक्छ। तर समटाइम त कहिलेकाहीँ त यो प्रिएम्बल त सफिसियन्ट नहोला। अब यति मात्र लेखेर, यति मात्र यो पार्ट लेखेर सफिसियन्ट कहिलेकाहीँ नहुन सक्छ, तपाईँलाई लाग्छ त्यस्तो भने then at that moment what will you do, के गर्छौँ, सरी हामी चाहिँ के चाहिँ गर्छौँ भने त्यति बेला चाहिँ यो च्याप्टर 1 प्रिलिमिनरी यसको नेसेसिटी रहेन हो। त्यसपछि हामी च्याप्टर खोज्दै जान्छौँ, हेर्नु है। अब च्याप्टर खोज्दै जान्छौँ र च्याप्टर खोजिसके च्याप्टर सेकेन्ड भन्यो नि त यहाँ establishment, objectives and function and duties and powers भन्यो भने चाहिँ टु फर्मुलेट लिगल प्रोभिजन भनेर अगाडि भाषा लेख्छौँ, objective, function and duties and power of the NRB भनेर लेख्छौँ होइन। त्यसपछि नेक्स्ट वान अब थर्ड च्याप्टर हेर्छौँ हामी। थर्ड च्याप्टरको के छ त यहाँ प्रोभिजन भन्यो भने यहाँ formation and function of duties and powers of board भन्छौँ भने to provide legal provision on the for the formation of function, duties and power of the board भन्छौँ। त्यसको व्यवस्था गर्नको लागि आएको हो नि त यो होइन। जस्तो तपाईँहरू यहाँ आउनु भएको छ भने you have very definite and the certain objective, त्यो अब्जेक्टिभ उद्देश्य केही पूर्ति गर्न आउनु भएको छ भने यो एक्ट पनि त केही उद्देश्य पूर्ति गर्न आयो, त्यो फर्मेसन अफ बोर्ड अफ डिरेक्टरको प्रोभिजन गर्न आयो भन्न पर्यो। त्यसै गरी नेक्स्ट वान अबाउट अर्को च्याप्टरमा हामीले कुरा गरिसके नेक्स्ट च्याप्टरमा हामी के भन्छौँ भने अब त्यो ठ्याक्क जस्ट मैले एउटा यो म्यानुअली तपाईँहरूले यसरी गर्दा बेटर हुन्छ, डजन्ट मिन that यही गर्नुहोस् भन्न खोजे होइन। अब to provide legal provision on financial provision of NRB, एनआरबीको financial provision कस्तो हुने भन्ने कुराको सम्बन्धमा यो पढाउन आएको छ भन्न सक्नुहुन्छ। नेक्स्ट वान अबाउट अब तपाईँले यो हेडिङ मैले खालि तपाईँलाई चाहिँ निवेदन गर्न खोजेको यसरी प्रोसिजर हुन्छ। जस्तो to provide legal provision on monetary units and bank नोट्सको कुरा हुनसक्छ होइन। हो, यति पर्सपेक्टिभबाट अब हजुरहरूले अब मैले खालि यो जस्तो to provide legal provision on foreign exchange policy and regulation and रिजर्भको कुरा हो। अनि नेक्स्ट वान अबाउट अब अर्को chapter to provide legal provision with the relation with the government of Nepal, government of नेपालसँग कस्तो रिलेसन हुन्छ भन्ने कुरा होइन। Next one about to provide legal provision अरू त्यसपछिको लिगल प्रोभिजनको प्रस्पेक्ट जस्तो तपाईँहरूले हजुरहरूले चिन्न पर्ने एउटा कुरा चाहिँ यहाँ एउटा ओके नेक्स्ट वान अबाउट अब यसको अर्को जस्तो हेडिङ हेरौँ होइन। अब 88को रिजोल्युसनको पर्सपेक्टिभ, रेगुलेसन इन्सपेक्सनको कुरा रह्यो, अर्को एउटा पर्सपेक्टिभमा रिजोल्युसनको कुरा छ। यहाँ रिजोल्युसन च्याप्टर 9A मा चाहिँ हजुरलाई रिजोल्युसन भनेको छ, provision to provide legal provision relating resolution भनेको छ होइन। यो च्याप्टर सकिसकेपछि the provide legal provision on तपाईँको अफेन्स र पनिसमेन्टको कुरा अथवा तपाईँको चाहिँ अडिटको कुरा होइन, जति बोलेको छ यो कुराहरू चाहिँ हजुरहरूले यहाँ चाहिँ नोट डाउन गरेर, जस्तो यहाँनिर के भन्यो ब्यालेन्स सिट एन्ड अडिटिङ रिपोर्टको कुरा लागि चाहियो। त्यसपछि तपाईँले के भन्यो to provide legal offences and पनिसमेन्टको लागि चाहियो हो। अब त्यति भइसकेपछि त अर्को लास्ट च्याप्टर भने चाहिँ के हो त भन्नुहुन्छ भने यो मिसलेनियस हो। फर्स्ट च्याप्टर चाहिँ तपाईँको के रह्यो, first chapter is the preliminary, last chapter is miscellaneous अथवा विविध भन्ने हो। अब विविधको व्यवस्था गर्न त भन्न जरुरी रहेन, तर यसका केही डाटाहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब एन्सर के लेख्ने भन्ने कुरा हटाउनुहोस्। अब मलाई मेरो एउटै टेक होम मेसेज के हो भने if the question is asking about the objective of particular अथवा त्यो अब यो हेरिङ अथवा तपाईँको च्याप्टर्सको कुरा, प्रिएम्बलको कुरा रहन सक्छ भने if question is asking about अब यो एनआरबीको मात्र हो भन्ने कुरा हटाउनुहोस्। अब इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट क्वेसन पनि त हुनसक्छ नि त यहाँनिर होइन, इटिए पनि त हुनसक्छ नि त, अरू कुनै पनि त हुनसक्छ नि त। अब मेरो एउटै म्यासेज चाहिँ finally what are the objectives of the NRB अथवा objective of particular act भन्यो भने we will be dealing from one, first one is preamble. If preamble is sufficient then it's okay. If not sufficient, if we need to increase the volume, then we need to deal from the heading of the chapters. अब मेरो एउटै क्वेसन, can you people कसरी लेख्ने, अहिले एउटा क्वेसनको अहिले स्याम्पल गर्छौँ हामीले, तर तपाईँले can you generate idea, तपाईँले आइडिया जेनेरेट भयो कि अब अब्जेक्टिभ कसरी लेख्ने भन्ने। If you have generated idea about how to write objective of the particular act, say yes अथवा अल्फाबेटिकली यस लेखे हुन्छ। तपाईँले त्यो आउँदैन भने कन्फ्युज हुनुभएको छ भने नो भन्नुहोस्, please drop down the text. Okay, yes, कसै साथीहरूले नो हो भने भन्नु होला ल, क्विकली ल respond no. Khagenji yes, okay, no, quick, okay, no, Lal Bahadur no, okay. पहिलो एउटा कुरा त्योभन्दा पहिले एउटा कुरा सोधेँ ल हजुरलाई, तपाईँ how many people do have you downloaded यो चाहिँ तपाईँको एनआरबीको एक्ट इङ्ग्लिसमा र अब त्योभन्दा पहिले थोरै कुरा भन्नुपर्ने भयो। तपाईँले किन यो तपाईँले कस्तो कन्फ्युज हुनसक्छ भने हजुरको इन फ्रन्ट अफ you तपाईँको डिभाइसमा तपाईँसँग यदि एनआरबी एक्ट छ अथवा तपाईँसँग नेपालीमा अथवा अङ्ग्रेजीमा जेमा पनि एक्ट छ भने तपाईँलाई थोरै कन्फ्युजन अलिक कम हुनसक्छ। हजुरको सँग चाहिँ त्यो ओरिजिनल टेक्स्ट रहेन भने चाहिँ गाह्रो हुनसक्छ। मलाई एउटा कुरो भनिदिनुहोस् त, तपाईँहरूले यो एनआरबी एक्ट चाहिँ फेरि अब मैले एउटा के निवेदन गर्नुपर्ने हुन्छ भने एनआरबी एक्टको चाहिँ पार्ट चाहिँ केही पार्ट अङ्ग्रेजीमा, केही पार्ट नेपालीमा चाहिँ अङ्ग्रेजीको पार्ट चाहिँ अपडेटेड अलि छैन होइन, नेपालीको पार्ट हेरेर हेर्नुपर्छ। तर तपाईँ हामीलाई चाहिने पार्ट चाहिँ सफिसियन्ट नै छ, त्यति धेरै अप्ठ्यारो छैन। तर मलाई यति भनिदिनुहोस् त, how many people have you, जसले डाउनलोड गर्नु भएको छ उहाँले केही भन्नै परेन, जसले डाउनलोड गर्नु भएको छैन यो NRB Act 2058 English or in Nepali, तपाईँले नगर्नु भएको साथीले गर्नु भएको छैन भने नो, अथवा ओरिजिनल टेक्स्ट नभएको साथीहरूले भने नो ड्रप गर्नु त यहाँ, त्यही भएर पनि कन्फ्युज हो कि जस्तो लाग्छ। नो, ओके, नो, त्यही भएर प्रब्लम भयो, मैले बुझिसकेको कुरो। अब हजुरहरूले के गरिदिनु पर्यो भने ल एउटा टेक्स्ट डाउनलोड गर्नुहोस् त तपाईँहरूले, अथवा तपाईँको गुगलमा गएर NRB Act 2058 directly drop गरे नि हुन्छ। नभए चाहिँ ओरिजिनल टेक्स्ट प्रयोजनको लागि चाहिँ हजुरले के गरिदिनुपर्छ भने यो कानुन मन्त्रालयको वेबसाइटमा यहाँ एउटा moljpa.gov.np अथवा कानुन मन्त्रालय भनेर हान्नु त, यो कानुन मन्त्रालयको वेबसाइटमा यहाँ अङ्ग्रेजी ट्रान्सलेसन छैन है, फेरि यहाँ नेपालीमा मात्र छ। ऐन भनेर कानुन मन्त्रालय वेबसाइटमा गएर ऐन भनेपछि यो अल्फाबेटिकली आउँछ, त्यसमा नम्बर 10 13मा 12 12 अल्फाबेटिकल आउने भएको 13, यो 13मा चाहिँ यहाँनिर चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन भन्ने छ है। थोरै एउटा कुरा हजुरलाई यहाँ देखाउँछु ल, यहाँ थोरै यहाँ टेक्निकल्ली हजुरहरूले एउटा कुरा बुझिदिनु पर्ने हुन्छ। जस्तो यो पछिल्लो अपडेट चाहिँ कहिले छ भने 76 1 महिना 2 गतेसम्मको छ है त। अब हजुरहरूको इङ्ग्लिस भर्जनको एकछिन ल, इङ्ग्लिस भर्जनको एकछिन है त, यहाँ छ इङ्ग्लिस भर्जनको चाहिँ यो 73 7 29सम्म मात्रै अपडेटेड छ। त्यसपछिको 74 6 30को कुरा, 75 12 4को कुरा, 76 तिनवटा कुरा चाहिँ संशोधन भएको कुरा चाहिँ अपडेटेड छैन। त्यो कारणले अलिकति यसले हामीलाई तात्विक असर चाहिँ अलिअलि त्यति साह्रै फरक त पर्दैन, हाम्रो आन्सर राइटिङ स्किललाई सपोर्ट नै गर्ला इङ्ग्लिसको भर्जनले, तर ओरिजिनल टेक्स्ट के हो कुरा कहाँ फरक छ म भन्छु। मेरो एउटै निवेदन भनेको हो, अब यो ओरिजिनल टेक्स्ट डाउनलोड गरिसकेपछि हजुरले के चाहिँ मात्र मैले निवेदन गर्न खोजेँ भने यो पार्ट, सरी यो पार्ट जुन छ नि, this is part, यो अगाडिको जुन प्लेन ल्याङ्ग्वेजको पार्ट छ यो पार्टलाई हामीले चाहिँ सरी यो यतिको पार्ट चाहिँ हामी के भन्छौँ भने यसलाई चाहिँ हामी यो पार्टलाई हामी this is called the preamble भन्छौँ। हो, यहाँको भाषालाई टुक्र्याउने हो। अर्थात् नेपालीमा कुरा गर्नुहुन्छ भने यो जुन यो भाषा छ, यो प्रस्तावना भनेको छ, यो भाषालाई हामीले के गर्ने हो, ब्रेकडाउन गर्ने हो, सानो सानो बुलेटमा बनाउँ। जस्तो उदाहरणको लागि कसरी भने अब तपाईँले it is expected to establish a Nepal Rastra Bank as to function as central bank भन्यो भने पहिलो अब्जेक्टिभ के लेख्छौँ भने to establish Nepal Rastra Bank as central bank, एउटा अब्जेक्टिभ पुरा भयो। सेकेन्ड अब्जेक्टिभ के हो भने to maintain stability of price and balance of payment, यहीँ भयो। अर्को to maintain stability of entire financial sector, तेस्रो बुलेट भयो। चौथो बुलेटमा to support sustainable development of economy of Nepal, चौथो बुलेट भयो। यति चारवटा मात्रै भयो हामीलाई। अब suppose it comes under 5 marks 10 marks त भोल्युम त बढाउनु पर्ला। त्यति बेला चाहिँ अब के गर्ने भने it's not maybe not be sufficient, then will go to the heading of chapter भन्नु खोजेको के। अब कहाँ जाने यहाँ? अब इस्टाब्लिसमेन्ट त तपाईँले एनआरबीको भनिसक्नु भएको छ, अब त्यो इस्टाब्लिस फेरि रिपिट किन गर्नुहुन्छ अरे? To formulate legal provision on objectives and function and duties and powers of NRB। Nepal Rastra ब्याङ्कको अब्जेक्टिभ, फङ्सन र ड्युटी के हो भनेर त्यसको लिगल प्रोभिजन क्यारी आउट गर्न पर्यो, त्यसको लागि यो एक्ट आयो भन्न खोजेको मात्रै हो मैले। अब मलाई भन्नु अङ्ग्रेजीमा कसरी, अङ्ग्रेजीमा तपाईँले मैले अब यो तपाईँहरूलाई ओरिजिनल टेक्स्ट यस्तो छ भन्न खोजेको हो। अङ्ग्रेजीको भर्जनमा अपडेटेड नै छ र अङ्ग्रेजीको भर्जनमा धेरै प्रब्लम छैन। अब तपाईँहरूले भएको प्रब्लममा नभएको कुरामा चाहिँ कहाँ कहाँनिर चेन्ज छ भन्ने कुरा चाहिँ देखाउनु खोजे मात्रै हो। मैले भने सर्ट क्वेसन मैले बुझेँ, सर्ट क्वेसनमा आयो भने त 5-7वटा बुलेट, 8-10वटा बुलेट त हजुरहरूले लेख्नु पऱ्यो नि त। जस्तो यसै क्वेसनलाई एकचोटि फ्रेम गरौँ न त ल है त। ल एउटा कुरा चाहिँ पहिले एउटा कुरा लेख्नुहोस् त ल, त्यो अगाडि जुन हामीले भनेका थियौँ यसको यो question please every one just यसलाई एकचोटि स्टार्ट गरौँ त, यसलाई लेखौँ त पहिले। What are the major objectives of NRB Act 2058 भन्ने क्वेसन लेख्नुहोस् त। Okay, may I dictate? ल डिक्टेट गरौँ है त। सो तपाईँहरूले आफैले पनि लेख्न सक्नु, यसमा गाह्रो छैन। पहिलो कुरा लेख्नु त, first one. Okay, objectives of NRB Act 2058 are as follows. Objectives of NRB Act 2058, objectives of NRB Act 2058 are as follows. अब ड्यास दिएर एरो दिएर फर्स्ट वानमा टु इस्टाब्लिस, यो ठ्याक्कै यो भाषा है, to establish Nepal Rastra Bank as central bank, to establish Nepal Rastra Bank as central bank. सेकेन्डमा to maintain stability of price and balance of payment. Balance of payment. Balance of payment. Balance of payment. Third one, यसको इल्याबोरेसन एकछिनमा गर, तपाईँले पहिले यसलाई सर्ट आउट इन मात्र गरौँ ल। थर्डमा त्यही कुरा, to maintain stability of entire financial sector, to maintain stability of entire financial sector. To maintain stability of entire financial sector. फोर्थमा अथवा नेक्स्ट बुलेटमा to support sustainable development of economy of Nepal, sustainable development of economy of Nepal. अब चारवटा बुलेट भयो। अब त्यसपछिको चाहिँ go thoroughly to their chapter heading of chapter. First वानमा इस्टाब्लिसमेन्ट त भनिसक्नु भएको छ एनआरबीको, अब no need to repeat it. अब के प्रब्लम भयो कि, ओके त्यही ठ्याक्कै त्यही माथिको अब्जेक्टमा to maintain sustainable, to support sustainable development of economy of Nepal लास्टमा चाहिँ। अब यसलाई लास्टमा इलेबोरेट गरौँला। अब हजुरहरूले अब ठ्याक्कै लेख्नु पर्यो भने अब तपाईँले यहाँ यो establishment already because NRB is established. अब अब्जेक्टिभ लेख्नु पर्यो भने to provide legal provision on भनेर यति भन्नुहोस् त, अगाडि एउटा शब्द थप्नुहोस् त, टु प्रोभाइड लिगल प्रोभिजन भनेर। And what I highlighted please copy it. To provide legal provision on objectives and function, duties and powers of Nepal Rastra Bank, of Nepal Rastra Bank. अब यो भन्नु खोजेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य, काम, कर्तव्य र अधिकारको व्यवस्था गर्नु भनेको मात्रै हो। अब यो भित्र कन्टेन्ट के छ will come later, म खालि अब्जेक्टिभको मात्र क्वेसन गर्न खोजेँ हजुरहरूलाई है। नेक्स्ट वान, अब नेक्स्ट च्याप्टर हजुरहरू जानुहुन्छ भने go through the chapter 3, chapter 3मा जानु पर्यो हजुरहरूले।
च्याप्टर 3मा चाहिँ के भने formation and function, duties and power of board भनेको छ भने ठ्याक्कै अगाडि एउटा। अब तपाईँले टु फ्रेम लिगल प्रोभिजन नै युज गर्नुहुन्छ कि अथवा टु प्रोभाइड लिगल प्रोभिजन भन्नुहुन्छ कि टु फ्रेम भन्नुहुन्छ कि, that depends upon your smartness, कसरी युज गर्नुहुन्छ भन्ने कुरा। अब अर्को लेख्नु होला, to provide legal provision on भनेर शब्द थपेर ठ्याक्कै यो हाइलाइटेड शब्द सार्नु त, to provide legal provision on, to provide legal provision on formation and functions, duties and powers of boards, board. To provide legal provision on formation and functions, duties and power of board. यो भनेको सञ्चालक समितिको गठन, त्यसको काम कर्तव्य र अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना गर्नुभएको थियो, त्यसको उद्देश्य सेट आउट गर्नुभएको थियो र त्यसको काम कर्तव्य अधिकार लेख्नु भएको थियो भने अब to provide legal provision formation भनेको त्यहाँ त्यो नेपाल राष्ट्र ब्याङ्कलाई त अपरेट गर्न त कोही चाहिएला नि त मान्छेहरू। त्यो मान्छेहरू भनेको हुन् भने बोर्ड अफ डिरेक्टरहरू हुन्। हो, त्यो बोर्ड अफ डिरेक्टरहरूको चाहिँ अथवा त्यो बोर्डको कसरी गठन हुन्छ, उहाँहरूको काम कर्तव्य अधिकार के हो भन्ने कुरा चाहिँ को लागि पनि त कानुन व्यवस्था गर्न पर्यो। That's why this law is came into existence. त्यही भएर यो ल चाहिँ आयो भन्न पर्यो। नेक्स्ट गो टु, अब मैले माइट बी म स्लो भइरहेको हुनसक्छु, तपाईँहरूले आफ्नो त्यो च्याप्टरको हेडिङ चाहिँ in the same way you can copy it है। मैले अलिकति चाँडो भयो भन्नुहुन्छ कि भनेर ढिला गर्न खोजेको मात्रै हो। ओके, अर्को चाहिँ fourth chapter. In the fourth chapter it talks about the financial provision. अब कहाँको हो त फाइनेन्सियल प्रोभिजन भन्यो भने तपाईँले क्वेसन सोध्नुपर्छ यो गर्नु त कहाँको, एनआरबीको भनेको to provide legal provision on, to provide legal provision on, to provide, highlight topic सार्नु पर्यो, to provide legal provision on financial provisions of Nepal Rastra Bank, financial provision of Nepal Rastra Bank. Okay, so chapter 4 completed. अब यसमा चाहिँ थोरै अब तपाईँले आफैले पनि हेर्ने बेला कुन चाहिँ इम्पोर्टेन्ट छ भन्ने थाहा पाउन सक्नुहुन्छ। Okay, monetary function and operation of open market. अब यो क्वेसन चाहिँ सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट हुनसक्छ। अब त्यसै अब टु प्रोभाइड लिगल प्रोभिजन नै भनेर बनाउनुहुन्छ भने द्याट्स यो अब स्मार्टनेस कसरी गर्नुहुन्छ, अथवा टु फ्रेम लिगल प्रोभिजन एउटै एउटै लेख्ने बेला तपाईँलाई मोनोटोनस लाग्छ, if you're being monotonous भने to frame legal provision on, to frame legal provision on, अब हाइलाइटेड टपिक सार्न पर्यो, monetary functions and operation of open market, monetary function and operation of open market, monetary function and operation of open market. Okay, अब यसको अर्थ भनेको तपाईँको चाहिँ मोनेटरी फङ्सन र ओपन खुला बजार कारोबार कसरी गर्ने, मोनेटरी फङ्सन कसरी क्यारी आउट गर्ने भन्ने विषयवस्तुमा हो। योलाई चाहिँ यो एउटा च्याप्टरसँग डिल गर्छ भन्नु पर्यो यसले। नेक्स्ट वान not necessary. अब तपाईँले हजुरले अगाडि नै टु फ्रेम लिगल प्रोभिजन भनिसक्नु भएको छ भने अब परेन। ओके, नेक्स्ट वान, अब यो अब अगाडि नै अब to provide legal provision on, अब यो सबै स्मल लेटरमै लेखेको हुन्छ। टु प्रोभाइड लिगल, यो त हेडिङ भएको कारणले त्यसरी लेख्नु खोजेको हो। To provide legal provision on monetary unit, bank note and coins. यो च्याप्टर बनाए, यो च्याप्टर चाहिँ examination point of view important हुनसक्छ हजुरलाई। Monetary unit, bank note and coins. To provide legal provision on monetary unit, bank note and coins. अर्थात् यसको मौद्रिक एकाइ के हो अथवा तपाईँको सिक्का निष्कासन कसरी हुन्छ हो लगायतका विषयवस्तुको सन्दर्भमा केही त व्यवस्था त गरिदिनु पर्ने हुन्छ होला।
हो, त्यसको लागि यो आएको हो भन्ने प्रयोजनको लागि अब यति हामी जान्दछौँ। अब it doesn't mean you need to frame यही भाषा लेख्नुपर्छ भन्ने होइन। तपाईँले यो कुरा चाहिँ जस्तो मौद्रिक इकाइ के हो, ब्याङ्क नोट र सिक्काको निष्कासन कसरी हुन्छ, सिक्का निष्कासन गर्ने अधिकार कोसँग छ होइन, त्यति मात्र होइन, अब ब्याङ्क नोट र सिक्का कस्तो अवस्थामा हुन्छ, कुन तरिकाले निष्कासन हुन्छ भन्ने कुराको बारेमा बोल्नुपर्ने कारणले चाहिँ यो ऐन आयो भन्न सक्नुहुन्छ। अर्को कुरा, अर्को टपिकमा नेक्स्ट च्याप्टरमा चाहिँ टु प्रोभाइड लिगल प्रोभिजन अनसम्म हजुर लेखेर बस्छौँ। त्यसपछिको चाहिँ च्याप्टर कम्स लाइक this, यो foreign exchange policy and foreign exchange policy regulation reserve भनेको ठ्याक्कै त्यही भाषा। To provide legal provision on foreign exchange policy, regulation and reserve. To provide legal provision on foreign exchange policy, regulation and reserve. अब यो भनेको विदेशी विनिमय नीति नियमन र सञ्चित भन्ने कुरा हो यो खास चाहिँ। अझ हजुरले थोरै अब if you go throughly the frequently न्युजहरू हजुरले सुनिरहनु भएको छ भने हाम्रो विदेशी सञ्चित चाहिँ घट्यो भन्ने कारणले हामी गत वर्ष चाहिँ भनौँ न के गर्यौँ भने विलासिताका वस्तुहरूको आयातमा रोक लगायौँ। अनि रोक लगाउने बेला सामान भित्रिने बेला डलर अथवा विदेशी सञ्चित बाहिर जाने भयो, विदेशी मुद्रा बाहिर जाने भयो भन्ने हामीलाई डर लाएर हामी रोक्यौँ। तर फेरि अर्को एडभर्स इफेक्ट के पर्यो भने हामीले जे विलासिताका विषयवस्तु भित्राइरहेको थियौँ त्यहाँबाट ट्याक्स पनि त आइरहेको थियो भन्ने कुरा हामी बिर्स्यौँ। भनेपछि फेरि हामी के गर्यौँ, त्यसलाई रिलिज गऱ्यौँ। हो, यो कुरा चाहिँ अलिकति क्रिटिकल धेरै कुरा आएको कारणले अरू केही नभए पनि हजुरले एकचोटि चाहिँ पर्सनली पनि यो सेक्सन 66 अथवा फरेन एक्सचेन्ज रिजर्भमा के के कुरा हुँदो रहेछ त, यो अब्जेक्टिभ पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट हुनसक्छ। जस्तो यो 66 चाहिँ फरेन एक्सचेन्ज रिजर्भभित्र पछि आउँछौँ, अहिले अब्जेक्टिभमा भनिरहेको बेला त्यो कुरा चाहिँ आएको कारणले हजुरले नोट डाउन गर्नु होला कहीँ कतै भनेर। यो फरेन एक्सचेन्ज रिजर्भको सेक्सन 66 चाहिँ कम्पेरिटिभली सर्ट क्वेसनको लागि पनि तपाईँको भनौँ न अब यहाँ कतिवटा छ, पाँच सातवटा बुँदा छ, पाँचवटा बुँदा बारे के के कुरा इन्क्लुड हुन्छ भन्ने कुरा आउन सक्छ। अहिले त्यतातिर नजाउँ, खालि क्वेसन पोइन्ट अफ भ्यूको लागि पछि आउँला, खालि अब्जेक्टिभमा मात्र डिल गर्न खोजेको। Next one, next chapter talks about relation with government of Nepal भनेको छ भने अब तपाईँले के भन्नुहुन्छ भने to provide legal provision on establishment of relation of NRB with government of Nepal. अब यहाँ तपाईँले बिचमा त्यस्तो लेखेको छैन नि भन्नुहुन्छ। अब यो पो यहाँ टपिकमा त तल क्लियर हुन्छ, त्यही भएर सर्टमा लेख्यो। तर हामीले त इक्जामिनेसन पोइन्ट अफ भ्यूमा कोसँग को भनेर को कसको सम्बन्ध भन्ने बोलिदिनु पर्ने। We need to speak clearly, that's why relate to establish अथवा to frame, to formulate legal provision on establishment of relation of NRB with government of Nepal. कस्तो हुन्छ त हजुरलाई थाहा छ, यो ब्याङ्क हो, एडभाइजर हो, फाइनेन्सियल एजेन्ट हो होइन। यसको सम्बन्ध राख्न पर्ने बेला चाहिँ एनआरबीसँग सम्बन्ध राख्नुपर्ने बेला चाहिँ कोसँग सम्बन्ध राख, कोसँग गएर सम्बन्ध एनआरबीले नेपाल सरकारसँग सम्बन्ध राख्नु पर्यो भने चाहिँ अर्थ मन्त्रालय मार्फत राख्नुपर्छ लगायतका कुराहरू चाहिँ हो यसमा बुझ्नुपर्ने कुरा चाहिँ। नेक्स्ट वान, अर्को च्याप्टरमा to provide legal provision on common कुरा भयो। To provide legal provision on, to provide legal provision on भनिसकेपछि हजुरले के भन्नुहुन्छ, regulation, inspection and supervision of banks. Banks भन्नाले यहाँ चाहिँ खास बिएफआई भन्दा नि हजुरले फरक पर्दैन। To provide legal provision on regulation, inspection and supervision of bank and financial finance, bank or financial institution, BFIs लेखे हुन्छ। Regulation, inspection and supervision of the BFIs. अब केही चाहिँ तपाईँको टेक्निकल टर्मिनोलोजी हुनसक्छ, त्यो धेरै कुरामा इनडेप्थमा जानुभन्दा पनि ठ्याक्कै टर्मिनोलोजी टेक्निकल आरआइएस सर्टकटमा आरआइएस गर्ने, रेगुलेसन गर्ने, रिस गर्ने भन्नुहोस् न अब कसरी भन्नुहुन्छ। Regulation, inspection and supervision of बिएफआइसको कुरा भयो। नेक्स्ट वान, अर्को च्याप्टरको हेडिङ हेरौँ तपाईँले। Okay, to provide legal provision on, to provide legal provision on रिजोल्युसन भन्ने होला अर्को च्याप्टर चाहिँ, सरी गयो, to provide legal provision on resolution of BFIs, resolution of BFIs, to provide legal provision on resolution of BFIs। अब यो टर्मिनोलोजीमा पछि आउँछु, यो भनेको के हो भन्ने कुरा चाहिँ। अब रिजोल्युसन भने एउटा कहाँ अब नयाँ अब यसलाई नेपालीमा चाहिँ फरफारख भन्छ होइन। जस्तो यो भनेको चाहिँ कस्तो हो भने हजुरलाई फरफारख अथवा यो भनेको चाहिँ बिएफआई चाहिँ प्रब्लमेटिक सिचुएसनमा आयो। त्यो बिएफआई प्रब्लमेटिक सिचुएसनमा आइसकेपछि चाहिँ अब how to त्यसलाई कसरी चाहिँ प्रब्लम त्यसको सोल्भ गर्ने त भन्ने कुरा चाहिँ यदि रह्यो भने त्यो प्रब्लम सोल्भ गर्नुपर्ने बेला चाहिँ एउटा स्पेसल एडमिनिस्ट्रेटिभ टिम बन्छ। त्यो स्पेसल एडमिनिस्ट्रेटिभ टिमले के गर्छ भनौँ न, सबै काम ब्याङ्क तथा वित्तीय संस्थाको बोर्ड अफ डाइरेक्टरहरू, त्यहाँको चाहिँ इम्प्लोइहरू चाहिँ त्यति बेला चाहिँ सस्पेन्डेड हुन्छन्। सस्पेन्ड भएपछि त्यसलाई चाहिँ अपरेसन, जस्तो यसलाई एउटा चाहिँ एउटा बच्चा चाहिँ अपरेसन गर्नको लागि हस्पिटलमा गइसकेपछि जसरी टिम बन्छ, त्यो स्पेसल एउटा ब्याङ्क तथा वित्तीय संस्थालाई सुधार गर्ने एउटा चाहिँ पद्धतिको रूपमा भनेर हजुरले बुझिदिनु होला। डिटेलमा अहिले त्यसमा पछि आउँला। नेक्स्ट वान, अर्को च्याप्टर चाहिँ to provide legal provision on यहाँ on balance sheet, auditing and report of balance sheet, auditing and report of अब कसको हो त रिपोर्ट, कसको रिपोर्ट बुझाउनु पर्ने हो भने आफैलाई क्वेसन सोध्न पर्यो, त्यो रिपोर्ट कसले बुझाउनु पर्छ अथवा ब्यालेन्स सिट हामीले कसको हेर्दैछौँ त, अडिटिङ कसको हुँदैछ त भनेपछि हामी त यो एक्ट आएको छ एनआरबी एक्ट भनेपछि त अरूको त हेर्ने कुरा भएन। अब यसमा चाहिँ हामी के भन्न सक्छौँ भने बिएफआइज भनेको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन होइन, रिपोर्ट चाहिँ अब बुझाउने रिपोर्ट हो, तर अहिले यसको चाहिँ एनआरबीको कुरा हो यो balance sheet, auditing and report of कसको, एनआरबी। एनआरबीले कहाँ बुझाउनु पर्यो भने नेपाल सरकार समक्ष चाहिँ के गर्न पर्यो, बुझाउनु पर्यो भन्ने कुरा चाहिँ हो। यसको लागि एउटा अब्जेक्टिभ पोइन्ट अफ भ्यूको लागि चाहिँ अडिटिङ कसले गर्छ भन्ने पर्सपेक्टिभ हुनसक्छ होइन। यसको चाहिँ अडिटिङ चाहिँ गर्ने यो चाहिँ बारम्बार सोधिरहेको क्वेसन चाहिँ हो। यो अडिटर जनरल अथवा तपाईँ महालेखा परीक्षकले चाहिँ के गर्नुहुन्छ, अडिटर जनरलले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अडिट गर्छ। अथवा यो भन्न खोजेको कुरा के हो भने अरू प्राइभेट ब्याङ्कहरूले अथवा भनौँ न के हुनसक्छ, आफ्नो अडिटर राख्न सक्नुहुन्छ, तर अडिटर जनरल भनेको अब महालेखा परीक्षक, त्यो महालेखा परीक्षक भनेको सरकारी निकाय, सरकारी यो नेपाल राष्ट्र ब्याङ्कलाई अडिट गर्ने भनेको प्राइभेट आफैले बोर्ड अफ डाइरेक्टरले आफैले एपोइन्ट गरे भन्दा पनि त्यहाँ महालेखा परीक्षक अडिटर जनरलले चाहिँ हु अडिट कसको, who carry out the auditing process of NRB भन्यो भने अडिटर जनरल भनेर हजुरले भन्नुपर्ने हुन्छ। अब ओके, नेक्स्ट वान अबाउट अब लास्टमा चाहिँ अफेन्सेस एन्ड पनिसमेन्ट एन्ड प्रोसिडिङको कुरामा चाहिँ छ to provide legal provision on offences, punishment and proceedings, to provide legal provision on offences, punishment and proceedings, offences, punishment and proceeding कुरा। यो भन्नुको अर्थ के हो भने जस्तो सामान्य अर्थमा हामीले के बुझ्छौँ भन्नुहुन्छ भने यो कसुर अथवा दण्ड सजाय, सामान्य अर्थमा कसुर भने के हो भने गर्नु हुने काम चाहिँ नगर्नु, गर्नु कानुनले गर्नु भनेको काम चाहिँ नगर्नु, नगर्नु भनेको काम चाहिँ गर्नु, त्यो चाहिँ कसुर हो। अब त्यो कसुर गरिसकेपछि त दण्ड सजाय हुन्छ। अब दण्ड सजाय गरेपछि प्रोसिडिङ भनेको कारवाही कसरी गर्ने, यो अफेन्स र पनिसमेन्टको कुरा चाहिँ अलिक कोर्टसँग जोडिने कुरा हो, यतिको कुरा चाहिँ यो कोर्टसँग जोडिन्छ। तर प्रोसिडिङको कुरा चाहिँ कारवाही गर्ने कुरा चाहिँ के हुनसक्छ भने यो कारवाही चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफैले पनि गर्न सक्छ हो। यो कुरा चाहिँ यहाँ जोड्नु खोजेको हो। अब कस्तो कुरामा हुनसक्छ भने थोरै अब मैले अगाडि हजुरलाई थोरै चेन्ज भएको छ भनेको थिएँ नि, हो थोरै चेन्ज यहाँनिर भएको छ। थोरै चेन्ज यहाँनिर के भएको छ भन्नुहुन्छ भने अब let me so you एउटा चाहिँ नेपालीको र तपाईँको इङ्ग्लिसको टेक्स्टमा कम्पेरिजन गरौँ। यो चाहिँ लगभग यहाँ यो टपिकबाट चाहिँ यति चाहिँ यो अब्जेक्टिभको कुरा हो। त्यसपछि यहाँ मिसलेनियस भएको कारणले चाहिँ त्यति धेरै जानु परेन। अब यो कारवाही के गर्न सक्छ भन्ने कुरा चाहिँ 100 र 99को विषय, 99 र 100को विषयवस्तु थोरै छ यहाँ, हजुर हामीले हेरौँला। अब यसमा फरक चाहिँ के छ, थोरै चेन्ज चाहिँ, चेन्जको पार्ट 5 मार्क्स। अब that depends of your how do you write speech। अब तपाईँले कसरी मार्किङ गर्नुहुन्छ भन्ने कुरा हो। त्यो मार्किङ गर्नुपर्ने बेला होइन, म 15-20वटै बुँदा लेख्नुहुन्छ, that's up to you। म 10वटा मात्र बुँदा लेख्छु भन्नुहुन्छ, that's up to you। म 5वटा मात्र बुँदा लेख्छु तर कमसेकम अलि इल्याबोरेटिभ तरिकाले लेख्छु, that's up to you। अब तपाईँले कति लेख्नुहुन्छ, that depends upon you। अथवा तपाईँको 5 मार्क्सको टाइममा तपाईँले अब 10 मार्क्सको लागि टाइम फ्रेम पनि हेर्न पर्यो, समय कति मिल्छ त्यही हिसाबले। जस्तो अब फुल मार्क्स तपाईँको 100 मार्क्सको क्वेसन हो तपाईँहरूले भने अब टोटल टाइमलाई चाहिँ 100 डिभाइड गरेपछि कति मार्क्स आउँछ, त्यो ठ्याक्कै टेक्निकली हजुरले डिजाइन गर्नु पऱ्यो। I can't से यति मात्रै, यति पोइन्ट मात्र लेख्नुहोस् त म भन्न सक्दिनँ, त्यो तपाईँको क्यापेसिटीको कुरा हो। अब some might you have very genuine speed हुनसक्छ, धेरै पनि लेख्न सक्नुहुन्छ। कसैको स्पिड स्लो हुने बेला चाहिँ फेरि मैले भने जस्तो बुलेट नहोला। अब यो मार्किङ दिने पर्नेलाई 5 मार्क्स छ भने त अब तपाईँले कसरी टुक्र्याउनु त? यसलाई 0.25को तरिकाले टुक्र्याउने हो भने तपाईँले 20वटा हुन सक्छन्। होइन, म त्यति धेरै लेख्न सक्दिनँ, म 0.5को तरिकाले टुक्र्याउँछु भन्नुहुन्छ भने 10वटा हुन सक्छन्। होइन, 5 मार्क्समा म एउटा एउटा तरिकाले लेख्छु, जम्मा 5 मात्र लेख्नुहुन्छ, सबै कुरा यो भित्र इन्क्लुड गर्नुहुन्छ गर्छु तर यसलाई समराइज गर्छु, ब्रिफ गर्छु भन्नुहुन्छ भने that's up to you। अब कसरी हजुरले गर्नुहुन्छ त्यो हजुरको क्रिएटिभिटीको कुरा भयो। Anyway, so what I was telling you, तपाईँहरूले के चाहिँ फरक छ मात्र भन्नु, अरू कुरा खासै त्यसो फरक छैन। एउटा दुईवटा कुरा चाहिँ यहाँ चेन्ज भएको कुरा चाहिँ यो जस्तो एउटा अफेन्स र पनिसमेन्टको कुरामा चेन्ज भएको छ। कहाँनिर चेन्ज भएको छ भने एउटा कुरा ओरिजिनल टेक्स्ट हेर्नु है त। सरी, ओके, यो स्क्रिनमा थोरै सानो देखिन सक्छ। एकचोटि तपाईँहरूको यो सेक्सन 95को इङ्ग्लिसको भर्जन र सेक्सन 95कै नेपालीको भर्जनलाई थोरै हेरौँ, तपाईँहरूले you can find the difference चाहिँ कहाँनिर छ भन्ने ठ्याक्कै थाहा पाउनुहुन्छ है त। यो ओरिजिनल टेक्स्ट चाहिँ नेपालीको चाहिँ अपडेटेड भर्जन हो, इङ्ग्लिसको अपडेटेड भर्जन होइन। हजुरले कसरी ट्रान्सलेट गर्ने भन्ने चिन्ता लिनु परेन। तपाईँ हामीलाई इक्जाममा आउने जतिको कुरा चाहिँ अपडेटेड छ, तर अलिकति पनिसमेन्टको पार्ट्समा चाहिँ अपडेटेड नभएको कारणले तपाईँले यो नेपालीको भर्जन हजुरलाई देखाउन खोज्ने रिजन चाहिँ त्यो हो ल। तर नेपाली जस्तो मैले भने नि, सङ्घीय संसदबाट कानुन पारित हुने बेला चाहिँ यो अङ्ग्रेजीमा कानुन पारित हुँदैनन्, अङ्ग्रेजीमा नेपालीमै पारित हुन्छन्। नेपालीमा पारित हुनुपर्ने बेला हुने बेला चाहिँ थोरै प्रब्लम चाहिँ पछि यो इङ्ग्लिसमा ट्रान्सलेट हुने हो, त्यति बेला ट्रान्सलेट नै नहुने भएको कारणले गर्दा थोरै प्रब्लम आएको हो। ल, यो पर्सन देखिन्छ होला होइन। अब हेर्नुहोस् है त, let me once read in English first, then to the Nepali होइन। Whoever accept or deposit or gives the credit or issues debenture or other financial instruments or the contraventions to this act or the rules or bylaws framed under or and other directives issued thereunder, or whoever charges or gives the interest against the policy determined by banks or issues of fake, fraudulent, counterfeit, duplicate, copied currency or distributes। एउटा कुरा चाहिँ यहाँनिर थोरै बुझ्नु ल, कपिड करेन्सी कुरा गरेको छ होइन, यति कुरालाई चाहिँ निवेदन गर्नु तपाईँले। Or instead of obtaining the license from the banks as per expecting laws, if transaction is made without obtaining it and if the obstruction is opposed on the process of the, यो कुरा छोड्नु। अब यहाँनिर जोड्नु खोजेको कुरा के हो मात्रै हो भने कसैले यो ऐन वा यो ऐन अन्तर्गत बनेको नियम विनियम अथवा सो अन्तर्गत जारी भएको आदेश वा निर्देशन विपरीत हुने गरी कुनै निक्षेप लिएमा, कर्जा निक्षेप अब डिपोजिट गर्यो होइन, निक्षेपको कुरा, अनि कर्जा लिएमा तपाईँको लोन लियो, त्यसले डिभेन्चर इस्यु गर्यो अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू इस्यु गर्यो अथवा ब्याङ्कले निर्धारण गरेको कुनै पोलिसीमा जति ब्याङ्कले तोकेको छ, ब्याङ्क भन्नाले एनआरबी, एनआरबीले गरेको ब्याङ्कको अथवा ब्याज लिनु र दिनुको विपरीतको काम गर्यो। अब लिनु र विपरीतको काम गरिसकेपछि त यहाँनिर एउटा अहिले के भन्यो भने काउन्टर नक्कली, अब पुरानो नक्कली तपाईँको मुद्राको काम गर्यो भनेको छ नि, हो यो नक्कली मुद्राको काम चाहिँ अहिले यहाँबाट हटाएर त्यहाँ फौजदारी संहिता अब त क्रिमिनल तपाईँको चाहिँ यो क्रिमिनल प्रिय पेनल कोडमा राखेको छ क्या, त्यही भएर यहाँ चाहिँ हटाएको छ। यति एउटा फरक हो, त्यति निवेदन गरेँ। अर्को चाहिँ पनिसमेन्टको पार्टमा थोरै हेरौँ ल, यो that not necessary, तपाईँले पढ्न परेछ भने फेरि यही कण्ठस्थ पार्नु होला, त्यहाँ चाहिँ करेन्सीको कुरा चाहिँ हटाइदिएको छ भन्ने निवेदन गरेको। जस्तो अब अरू त ठिक छ, दण्ड सजायमा हेर्नु त पनिसमेन्टको पार्टमा पेनल्टी एन्ड पनिसमेन्टको कुरामा चाहिँ के भनिदिएको छ भन्नुहुन्छ भने पनिसमेन्ट गिभन फर के भन्यो, the crime as section for the 95 3 times, यहाँनिर हेर्नु है, fine up to 3 times of बिगो भन्यो यहाँ होइन, and property imprison up to 3 years भन्यो यहाँनिर। ल हेर्नुहोस् त, तर यसले नयाँले के भनिदियो, अब बमोजिमको व्यक्तिलाई चाहिँ बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना ठिक छ, तर वा कति भन्यो? 7 वर्षसम्म कैद भन्यो। यहाँ 3 अप टु 3 इयर भनेको छ नि। अब यो अब्जेक्टिभ पोइन्ट अफ भ्यूलाई चाहिँ यहाँनिर अलिकति तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। तसर्थ यहाँ 3 वर्ष नभएर यो चाहिँ कति वर्ष हो? अहिले पछिल्लो संशोधनले यसलाई कति वर्ष बनाएको छ? 7 वर्ष। Imprisonment up to maximum imprisonment NRB act बमोजिम चाहिँ कति हुन्छ भन्यो भने अप टु 7 इयर्स र होइन वा और है। यहाँ फेरि 3 गुणासम्म जरिवाना र कैद भने भए जरिवाना पनि हुन्थ्यो, कैद पनि हुन्थ्यो। तर कि जरिवाना हुनसक्छ कि कैद हुनसक्छ कि दुवै हुनसक्छ भन्ने एउटा प्याटर्न चाहिँ यहाँनिर चेन्ज भएको। ल, अर्को एउटा 101 यहाँ देख्नुहुन्छ तपाईँहरूले होइन, 103 यहाँ के पेमेन्ट एन्ड सेटलमेन्ट क्लियरेन्सको कुरा छ यहाँनिर होइन। अब let's see यो 103मा यहाँ हेरौँ न त के छ यहाँ। अब मैले थोरै तपाईँलाई चाहिँ यो नो अब अलि अब 103 यो सेक्सन नै छैन यहाँनिर। अब सेक्सन नै छैन, किन छैन भन्नुहुन्छ भने पेमेन्ट एन्ड सेटलमेन्टको एक्टलाई त यो दफालाई हटाएर छुट्टै एउटा एक्टै आइसक्यो, ऐनै आइसक्यो। तसर्थ पेमेन्ट एन्ड सेटलमेन्टको कुरा छैन। हो, त्यस्ता कुरा मात्रै केही अपडेट हो, त्यति कुरा तात्तिको फरक पर्दैन। अब मलाई एउटै कुरा अलि माइट बी टु लेन्दी, धेरै लामो भएको हुनसक्छ। अब मलाई एउटा कुरा हजुरले निवेदन गरौँ, अब can you write objectives? अब मलाई आन्सर दिनुहोस् त। एनी एक्ट जस्तो इटिए सोध्ला, एनआरबी एक्ट सोध्ला अथवा जेसुकै सोधोस्, तपाईँलाई त्यो याद होला नहोला सेकेन्डरी कुरा भयो, अहिलेको लागि छोडिदिनुहोस्। Do you know the idea how to write the objective of particular act? If you know, if तपाईँलाई थाहा छ भने यस भने यस लेख्नुहोस्, नो भने नो भनेर लेख्नुहोस्। ल, ओके, यस, ओके। अरू अब थोरै कुरा अब नेपालीमा भएको कुरालाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्न त अब इङ्ग्लिसमा लेख्नुपर्छ भन्नुभएको छ भने द्याट त्यो एक्स्ट्रा एफर्ट चाहिँ हजुरले लाउनुपर्छ। अब आर्टिफिसियल इन्टेलिजेन्सका कुरा होइन, अब गुगल ट्रान्सलेसनका कुरा that is with you. तपाईँ आफै पनि जेन्युन होइन, अब स्ट्रेन्थ स्टिम्ड स्ट्रेन्थ भएको ह्युमन रिसोर्सले चाहिँ यतिको कुरा नै नेपालीलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरिहाल्नुहुन्छ भन्ने अपेक्षा हो। ल, अब अब्जेक्टिभमा केही प्रब्लम छ? अब्जेक्टिभ अरू कुरा नसोध्नु है त मलाई, खालि अब्जेक्टिभमा कसैलाई केही प्रब्लम छ भने भन्नुहोस्। Anyone? May I proceed yet? If I अगाडि जाउँ भनेपछि जिओको गो मात्र लेखिदिए हुन्छ। ल ल, ओके, thank you. अब अगाडि जाउँ है त। अब मलाई एउटै कुरा भनिदिनुहोस्, पर्दैन अब यस्तो कपी पेस्ट चाहिँ हुनु पर्दैन, तर तपाईँको स्पिरिट मर्न भएन होइन। वर्ड्स वर्क्स एन्ड अब्जेक्टिभ उस्तै मिल्छ सर होइन, म अब वर्क्स फङ्सनको कुरा गर्दैन, मलाई अब्जेक्टिभ मात्र हो, किन आयो भन्ने कुरा चाहिँ। मौलिकता कसरी दिने भन्नुभएको छ। मौलिकता त अब तपाईँले आफ्नो भाषामा लेख्ने कुरा हो, त्यो सब अब एक्टको कुरामा चाहिँ यो जस्तो एक्टको कुरामा कहिलेकाहीँ मौलिकता नहुन सक्छ तपाईँहरूको है, जस्तो जस्तो छ त्यस्तै म्याथमेटिकल टाइपको हो, तर जस्तो अरू फ्री राइटिङ हुनसक्छ नि त, जस्तो क्रिटिकल टाइपको क्वेसन हुनसक्छ भने त्यहाँ हुनसक्ला। मैले त तपाईँले देखाएको कुरा चाहिँ यो लको पर्सपेक्टिभबाट मात्र भनेर बुझिदिनु भयो भने एउटा लेभलको बुझाइ हुन्छ। मैले त्यो भने होइन, ओभरअल राइटिङमा तपाईँले ओभरअल सोध्ने क्वेसनहरूमा अथवा हजुरहरू टेक्निकल लाइनको साथीहरू हुन्छ भने त्यो टेक्निकल लाइनको साथीहरूलाई चाहिँ ठ्याक्कै ओरिजिनालिटी नै चाहिन्छ भन्ने त रहेन नि त। तर त्यो कुरा तपाईँ कहाँ एसोसिएट गर्न सक्नुहुन्छ त? जस्तो यो अब्जेक्टिभ लेख्नुभयो भने अरू अब त मौलिकता कहाँ देखाउने त? यो त अब्जेक्टिभ मात्र लेख्नुभयो, अरू कुनै क्वेसनको आन्सर लेख्नु भएको छ भने तपाईँले लास्टमा कन्क्लुजन लेख्न सक्नुहुन्छ नि त। त्यो कन्क्लुजन लेख्न सक्ने बेला हजुरले के जोड्नु पर्यो भने त्यो कन्क्लुजनको भाषा अब्जेक्टिभमा जोडिदिनुहोस् न। अब तपाईँलाई सोध्ला ल होइन, what are the function of NRB भन्यो, फङ्सन अफ एनआरबी लेख्नुभयो, अनि तल लास्टमा कन्क्लुजनमा लेख्नुहोस् त, if all above the function are well carry out then the objective of NRB Act to maintain stability of price and balance of payment and to maintain stability of entire financial sector will be fulfilled. हो, त्यति लेखिदिनुहोस् न। अब त्यो अथवा तपाईँले यो अभाव फङ्सनलाई वेल क्यारी आउट भयो भने चाहिँ त्यो स्टेबिलिटी मेन्टेन फङ्सन चाहिँ के तपाईँको चाहिँ भनौँ maintain stability of price and balance of payment maintain हुन्छ, stability of financial sector maintain हुन्छ, अथवा नेपालको तपाईँको सस्टेनेबल डेभलपमेन्ट, इकोनोमीको सस्टेनेबल डेभलपमेन्ट हुन्छ। नभए जुन इकोनोमीको अथवा सस्टेनेबल डेभलपमेन्टको 17वटा गोलमध्ये जुन इकोनोमिक ग्रोथको गोल छ त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, एसिस्ट गर्छ। त्यो लास्टमा कन्क्लुजनको पार्टमा चाहिँ you can add there value, त्यहाँनिर चाहिँ तपाईँले त्यो क्रिएटिभिटीको पार्ट चाहिँ you can reflect there है त। सो I guess अब त्यसो भने एउटा काम हजुरले गर्न पर्यो। ल, एउटा क्वेसन टिप्नुहोस्, त्यसको आन्सर भोलि ट्राई गरेर ल्याउनु है त।
पहिलो क्वेसन के भन्नुहुन्छ भने, what are objective of Electronic Transaction Act 2063? सिलेबसमा त जो तपाईँको छ या छैन मलाई थाहा छैन। तपाईँहरूको सिलेबसमा एक्ट छ कि छैन अब त्यो हेर्नुहोस् है, छ जस्तो लाग्छ मलाई चाहिँ। What are छ ल, त्यसो भए what are major objectives of Electronic Transaction Act 2063? अब यो चाहिँ विद्युतीय कारोबार ऐन। अब त्यहाँ अपलोड नेपाली भर्जनमा अपलोड के अरे इङ्ग्लिस भर्जनमा अपडेटेड छ छैन मलाई थाहा छैन, तर इङ्ग्लिस भर्जन हेरेर you need to translate it, try it once again. जान्नु भएन भने छलफल गरौँला होइन। यति कुरा चाहिँ एउटा अब्जेक्टिभ थाहा पाइसकेका कारणले हजुरहरूले चाहिँ अथवा नभए अब हजुरले के गर्नु पर्यो भने हजुरहरूका जति सिलेबसहरू छन् ती सिलेबसमा जे जे टपिकहरू छ त्यसको अगाडि what are objective, what are objective, what are objective भनेर हजुर आफै बनाउने अनि ओरिजिनल डकुमेन्ट हेर्दै जाने अनि त्यहाँबाट आन्सर लेख्दै जानु होला। जतिखेर हाम्रो टपिकमा आउला त्यतिखेर मिलेको नमिलेको तपाईँको के कन्फ्युजनको पार्टमा छ भने त्यो ट्राई गर्नुहोस् ल। ल, अब्जेक्टिभको part is up to here. You can review it. सबमिटको लागि अर्को दिन क्लासमा भएको कुरामा तपाईँले यहीँ पठाइदिनुहुन्छ, नभए तपाईँको उहाँ साथीहरूलाई तपाईँले इमेल गरिदिनुहुन्छ, उहाँ भनौँ न ग्लोब फाउन्डेसनको साथीहरूले चाहिँ हजुरले गरिदिनुहोस्, उहाँले कम्पाइल गरेर मलाई पठाइदिनुहुन्छ। त्यसपछि we can have a detail discussion about it. Okay, अब नेक्स्ट वान अबाउट अब यो okay, so I guess तपाईँ you can write objective now. अब क्वेसन आउँछ, what are the major features characteristic. अब यो features characteristic very lengthy question हो, तपाईँहरूलाई त्यस्तो विशेष मुख्य विशेषताहरू के छन् भनेर लेख्ने कुरा हो। मुख्य विशेषता के छन् भन्ने कुरा लेख्ने कुरामा चाहिँ सरी मुख्य विशेषताहरू के छन् भनेर लेख्ने कुरामा चाहिँ त्यति तपाईँलाई क्वेसन सोध्छ जस्तो मलाई लाग्दैन, तर सोधि नै हालेछ भने कसरी डिल गर्ने भने deal from the heading of the, कसको हेडिङबाट हेर्नु पर्यो भने हेडिङ अफ the तपाईँको चाहिँ सेक्सन, दफाहरूको, तपाईँहरूको दफाहरूको चाहिँ हेडिङ हेर्नु पर्यो। अब हेडिङ अफ the section चाहिँ हेर्नु पर्यो। जस्तो उदाहरणको लागि अथवा कहिलेकाहीँ त्यो सब अब यो फिचरमा के के लेख्ने भन्ने कुरा चाहिँ अब हेडिङ मात्रै त कहिलेकाहीँ सफिसियन्ट नहोला होइन। तपाईँले जब सफिसियन्ट त हुन्छ तर तपाईँले सबै कुरा इन्क्लुड तपाईँले के गर्ने भने फिचरको पार्टमा चाहिँ अब्जेक्टिभ, अझ यो अब्जेक्टिभ लेख्नुपर्ने, त्योभन्दा पनि पहिले यहाँनिर एउटा चाहिँ 1H5W भनेको छौँ हामीले हेर्न पर्ने चाहिँ। 1H5W भनेको चाहिँ कस्तो हो भने whatever the topic you're reading you need to go throughly about the six question. 1H5W भनेको तपाईँको अब यसलाई चाहिँ साथीहरूले रमाइलो गर्ने गरी चाहिँ 1H को हस्बेन्ड 5W को वाइफ भनेर one husband five wife that's the best life भनेर अब त्यसो रमाइलो गरी पढ्ने गर्छन् गर्न त होइन। अब त्योलाई अब त्यसरी अन्नेसेसरीली त बुझिदिनु भएन। त्यो के भन्नु खोजेको हो मात्रै हो भन्नुभयो भने 1H भनेको how, W भनेको वाट। अब हजुरले जेसुकै टपिक पढ्दै हुन्छ how, what, when, where, why, यो सबै क्वेसनहरूको ट्रेन्ड चाहिँ हजुरले बुझिदिनु पऱ्यो, बल्ल you can get answer. जस्तो एउटा टेक्निकल वर्ड्स समात्ने, जस्तो हजुरले के समात्ने अब्जेक्टिभकै कुरा गर्नु भएको छ नि त अगाडि, अब्जेक्टिभमा स्टेबिलिटी मात्र भन्ने शब्द हजुरले क्यारी आउट गर्नु पऱ्यो, इम्पोर्टेन्ट। अब स्टेबिलिटी भन्छ, कसको स्टेबिलिटी भनेर बुझ्न पऱ्यो नि त हामीले। अब जस्तो हजुरले जस्तो उदाहरणको लागि यहाँ तपाईँले एउटा टर्म चाहिँ अगाडि स्टेबिलिटी भन्नुभएको छ होइन, मेन्टेन स्टेबिलिटी। अब कसको स्टेबिलिटी भनेपछि त स्टेबिलिटी के गर्ने त भनेर सोध्नु पऱ्यो, मेन्टेन गर्ने। के को स्टेबिलिटी त भने चाहिँ प्राइस र ब्यालेन्स अफ पेमेन्टको एउटा आन्सर आयो होइन। अर्को कुरा चाहिँ इस्टाब्लिस मात्र भन्ने टर्म सम्झिनु पऱ्यो, कसको इस्टाब्लिस गर्ने त भनेपछि नेपाल राष्ट्र ब्याङ्कको इस्टाब्लिस गर्ने, कस्तो रूपमा त भनेपछि to function as the central bank, अर्को क्वेसनको आन्सर आयो। अर्को कुरा चाहिँ टु सपोर्ट भनेको छ सस्टेनेबल, के गर सपोर्ट गर्ने रे मात्र, सपोर्ट मात्र सम्झिनु पऱ्यो। सपोर्ट फेरि क्वेसन सोध्दै जानु पऱ्यो, सपोर्ट केलाई सपोर्ट गर्ने, सस्टेनेबल डेभलपमेन्ट अफ, यहाँ एउटा टर्म चाहिँ छुड्या छ यहाँनिर ट्रान्सलेसन गर्ने बेला चाहिँ सस्टेनेबल डेभलपमेन्ट अफ इकोनोमी, त्यो इकोनोमी कहाँको हो त? अब इकोनोमी लेख्दाखेरि ब्रड पर्सपेक्टिभ भयो, त्यो इकोनोमी त नेपालको, किनभने we are talking about Nepal Rashtra Bank Act 2058 भनेको नेपालको इकोनोमी हो। यति टेक्निकल वर्ड हो। अथवा तपाईँले फङ्सन मात्र सम्झिने हो, कसको फङ्सन भने त to provide legal provision on the function, power and duties of एनआरबीको पनि हो, बोर्ड अफ डिरेक्टरको पनि हो, गभर्नरको पनि हो, लेख्न पाउनु भयो नि त होइन। त्यति मात्र होइन, आरआइएस रिस भनेर सम्झिनु पऱ्यो, रेगुलेसन इन्सपेक्सन सुपरभिजन। अब कसको रेगुलेसन इन्सपेक्सन सुपरभिजन त बिएफआईको हो, त्यति आन्सर आयो होइन। अथवा ब्यालेन्स सिट अडिटिङ गर्नुपर्छ भनेर मात्र सम्झिनु, कसको गर्नुपर्छ, एनआरबीको गर्नुपर्छ, ए ल त्यो पनि ठिक भयो।
अफेन्स पनिसमेन्ट र प्रोसिडिङको कुरा मात्र सम्झिनु पर्यो। अफेन्स पनिसमेन्ट प्रोसिडिङ के का कारणले not to be well carried out the function हो। यो पर्सपेक्टिभहरूबाट थोरै केही टेक्निकल वर्डहरू सम्झेर त्यसको पछाडि क्वेसनिङ गर्दै जाँदाखेरि you can formulate the exact answer there है त। अब यो फिचरमा के लेख्ने त भनेपछि जस्तो यहाँ अर्को पर्सपेक्टिभ आयो, जस्तो यो एउटा चाहिँ इक्जाम्पल दिनु खोजेको, यो तपाईँहरूको पर्सपेक्टिभमा एक्टमा चाहिँ काम लाग्छ। यसमा एनआरबी भनेर थप्ला हामी। ओके, अब फिचरको कुरामा चाहिँ के गर्ने भने पहिलो कुरा चाहिँ हजुरहरूले फिचरमा चाहिँ सेक्सन हेर्ने, अब सेक्सनको हेडिङ हेर्ने, त्यो सफिसियन्ट नहुन सक्छ भने अब कहाँ जाने, पहिलो कुरा चाहिँ अथेन्टिकेसन एन्ड पब्लिसिटी। यो अहिले लेख्नु पर्दैन, म थोरै टर्मिनोलोजी के इलाबोरेट गर्छु, त्यसपछि कुरा हजुरहरूले त्यसलाई लिस्ट आउट गर्नु होला है त। ओके, एकछिन ल, यहाँनिर यो चाहिँ अपडेट 79 मङ्सिरसम्मको अपडेट छ, अहिलेसम्म चाहिँ संशोधन भएको छैन। संशोधनमा चाहिँ अब यहाँनिर चाहिँ यो अथेन्टिकेसन पहिलो बुँदामा चाहिँ यो एक्ट कहाँबाट, यो अस्ति हिजो अस्तितिर एउटा जोडा मिलाउनु पनि सोधेको छ यो दुई चारवटा एक्टहरूको बारेमा, कहिले आएको छ के आएको छ। लालमोहर भनेको त्यति बेला राजाले भनेको 58 भनेको गणतन्त्रभन्दा अगाडिको समय हो, राजाले चाहिँ छाप लाउनुहुन्थ्यो, त्यसलाई चाहिँ लालमोहर भनिन्थ्यो। प्रकाशन भनेको राजपत्रमा प्रकाशन हुने कुरा हो, गजेट। अब मलाई एउटा कुरा चाहिँ यहाँ सोध्न मन लाग्यो, तपाईँहरूले कतिजना साथीहरूलाई यो राजपत्रको बारेमा थाहा छ? थाहा हुने साथीहरूले यस भनेर लेख्नुहोस्, थाहा हुने साथीहरूले नो भनेर लेख्नुहोस्। राजपत्र, ओके, नो, पत्रिकामा प्रकाशित, नो कि 7, यस, ओके, ल थाहा छ साथीहरूलाई, थाहा भएको साथीहरूले ठिक छ। राजपत्र भनेको नेपाल सरकारको आधिकारिक प्रकाशन हो। हजुरले त्यो हेर्न पर्यो भने, डिटेलमा जानु पर्यो भने म धेरै भन्दिनँ। यहाँ तपाईँहरूले एउटा वेबसाइट चाहिँ हामीले छोडेका छौँ, यसमा यो www.rajpatra.gov.np, dob.gov.np, यति यो यतिको पर्सपेक्टिभ dob.gov.np मा चाहिँ यसमा चाहिँ हजुरहरूले हेर्नुहोला, नेपाल सरकारको आधिकारिक प्रकाशन हो, सबै सूचनाहरू यहीँ आउँछन्। अब मैले किन जोड्न खोजेको यति धेरै भने एक्टहरू के हुने बेला, अथेन्टिकेसन हुने बेला एक्ट चाहिँ पार्लियामेन्टले बनाउनु भयो, अन्तिममा गएर कि राजाले कि राष्ट्रपतिले साइन गर्नुहुन्छ। त्यो साइन गरिसकेपछि फर जनरल पब्लिकको इन्फर्मेसनको लागि पब्लिस गर्नुपर्ने हुन्छ। त्यो इन्फर्मेसन कहाँ हुन्छ भने ड्रप कहाँ आउँछ भने नेपाल राजपत्रमा आउँछ। यो नेपाल राजपत्रको वेबसाइट हो। यो शब्दलाई चाहिँ यहाँ के मात्र युज गरिएको हो भन्नुहुन्छ भने हो, यो भनेको प्रकाशन मिति भनेको राजपत्रमा प्रकाशनको कुरा हो। अब एउटा डेट त्यो सम्झिनु पर्यो, कहिले आयो त यो भने 2058 10 17 भनेको 2058 10 महिना 17 गते चाहिँ यो लालमोहर र प्रकाशन, यो date is very important, you need to remember it है। यो चाहिँ अब्जेक्टिभ पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट डेट हो। अब तपाईँहरूले चाहिँ अब इङ्ग्लिस भर्जनमा यसले के भन्छ त भन्नुहुन्छ भने 2017मा 2058 भयो भने जनवरी 30 2002 भनेर चाहिँ हजुरले इङ्ग्लिस डेट चाहिँ सम्झिदिनु पर्यो। January 30 2002, this is the in which this act was authenticated and published. अब त्यसपछि चाहिँ अब थोरै कुरा चाहिँ अब कति पटक संशोधन भयो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुनसक्छ होइन। त्यो कति पटक संशोधन भयो भन्ने कुरा how many times it is amended, कति पटक चाहिँ यो एक्ट, सरी, कति पटक संशोधन भयो भने अब यहाँ दुईटा कुरा छ। यो एमेन्डमेन्टको पार्ट चाहिँ संशोधन गर्ने भनेको एमेन्डमेन्ट। अब यो ऐन संशोधन गर्न अर्को छुट्टै कानुन चाहिन्छ एमेन्डमेन्ट। अब यहाँ चाहिँ till now it has been the 7 times amended. अब यो इङ्ग्लिसको भर्जनमा 3 टाइम्स मात्र देखिन्छ, यहाँ चाहिँ एउटा डेट चाहिँ छुटेको छ होइन। अब 3-4 वटा डेटहरू छुटेका छन्। अब दुई पटक आफैमा संशोधन, यो पहिलो संशोधन भनेको यदि त्यो ऐन आफैमा संशोधन भयो भने त्यसो पहिलो दोस्रो संशोधन भन्ने हुन्छ। तर अर्को ऐनको कारणले पनि संशोधन पर्न सक्छ। जस्तो आफै आफ्नो कारणले आफैलाई पीडा परेर हामी अप्ठ्यारोमा परेका हुन सक्छौँ अथवा हामीलाई चित्त दुख्न सक्छ भने त्यो एउटा डाइमेन्सन भयो। तर कहिलेकाहीँ हामी आफूलाई केही भएको हुँदैन, अरूका कारणले पनि त हामीलाई पीडा हुन्छ नि त, अथवा अरूका कारणले पनि त हामीलाई असर पर्न सक्छ नि त। हो, त्यो कुरा जस्तै हो। यो आफ्नो कारणले आफै संशोधन हुनु पहिलो संशोधन ब्राकेटमा, आफ्नो कारणले आफै संशोधन हुनु, आफ्नो इन्टरनल प्रोभिजनहरू चेन्ज गर्नु दोस्रो संशोधन, जसलाई हामीले अर्को भाषामा इन्टरनल एमेन्डमेन्ट पनि भन्छौँ। तर अरू ऐनका कारणहरूले पनि त संशोधन भयो। गणतन्त्र आयो, चेन्ज गर्न पर्ने भयो। नेपाल केही नेपाल कानुनलाई संशोधन गर्यो, त्यो पनि चेन्ज गर्न पर्ने भयो। भुक्तानी फर्च्यौट ऐन आयो, त्यो कारणले चाहिँ दफा 103 जुन संशोधन हो, यो कुरा चाहिँ यहाँ जोड्नु खोजेको हो। तपाईँ हजुरले यति चाहिँ थोरै यो मैले धेरै इलाबोरेसन गर्नुपर्ने हो। अब यहाँनिर चाहिँ एउटा कुरा चाहिँ एउटा हजुरले फिचरमा के लेख्नुहुन्छ भने, जस्तो यहाँ फिचर लेख्नु पर्यो भने this act was authenticated and published on 2058 10/17 हो। अब दुईटा संशोधन भएको छ। पहिलो संशोधन कहिले भयो भनेर सोधिदेला भन्यो भने 63/7/23 को कुरा हजुरले सम्झिदिनु पर्यो, 63 7 महिना 23 गते। अब दोस्रो संशोधन कहिले भयो, आफैमा दोस्रो संशोधन कहिले भयो भने चाहिँ 10 वर्ष, ठ्याक्कै 10 वर्ष 7को 7 महिना भयो, 23 गते थियो, 23को 29 भयो। अब पछिल्लो संशोधन त्यति धेरै यो अरू कुरा चाहिँ हामीलाई त्यति नेसेसरी भएन। अब यो धेरै डिटेलमा जानु परेन। यहाँ चाहिँ 2000, अब यो चाहिँ एक्ट नम्बर 2058मा जस्तो एक्ट नम्बर भनेको छ होइन, यो एक्ट नम्बर भन्नुको अर्थ चाहिँ ऐन नम्बर कति हो भनेको, अर्थात् त्यो वर्षभरि 58 सालभरि धेरै ऐनहरू बनेका होला नि त, त्यो ऐन मध्येको यसको सिरियल नम्बर चाहिँ it's serial number is 15, यो अर्को फिचर भयो। त्यही भएर यो एक्ट नम्बर भयो। यहाँ हेर्नु है, it's act number is 15। अब यो कसले बनायो त है, who made it? यो 7 टाइम्स 3 टाइम्स होइन, त्यो चाहिँ अपडेटेड भर्जन होइन, इङ्ग्लिसको version is not being updated, जुन नेपालीको भर्जन छ त्यो नेपालीको भर्जन चाहिँ अपडेटेड भर्जन हो है त। दोस्रो संशोधन मैले तपाईँलाई के भने जस्तो आफ्नो इन्टरनल कारणले मात्रै चेन्ज हुने रहेछ होइन, आफ्नो यो ऐन तपाईँले एउटा अब त्यो थोरै तपाईँले त्यही भएर मैले के भने थोरै ल मेकिङको प्रोसेस चाहिँ हजुरले थाहा पाउनुभयो भने चाहिँ अलिक सजिलो हुन्थ्यो भन्न खोजेको मात्रै हो। Don't go in that detail, डिटेलमा नो तपाईँलाई चाहिँ चाहिएन, तर इन्ट्रेस्ट पोइन्ट अफ भ्यूको लागि रहेछ भने नेपाल राष्ट्र ब्याङ्क ऐनलाई नै संशोधन गर्न परेछ र त्यही ऐन चाहिँ ड्राफ्ट भएछ भने चाहिँ त्यो ऐन चाहिँ के भयो, बिलको रूपमा आयो। त्यही ऐनलाई चाहिँ तपाईँको के को रूपमा आयो, तपाईँको बिलको रूपमा आएछ भने त्यसलाई हामी के भन्छ, त्यो बिलको रूपमा आयो भने त्यसलाई पहिलो संशोधन दोस्रो संशोधन भन्छौँ। तर अरू कारणले पनि जस्तो if you talk about अगाडि हेर्नुहुन्छ भुक्तानी फर्ता फर्च्यौट ऐन 2075ले दफा 103 पुरै हटाइदिएको हो नि त, तर अर्को ऐनले यसलाई हटायो नि त, संशोधन त भयो नि त। तसर्थ आफ्नै कारणले संशोधन भयो भने दोस्रो संशोधन पहिलो संशोधन भन्नु पर्यो, अर्को ऐनको कारणले आयो भने यो ऐनको कारणले चेन्ज भएको भन्नु पर्यो। Don't get be confuse. यसमा कति पटक संशोधन भएको छ भन्ने कुरा चाहिँ आन्तरिक संशोधन भन्ने कुरा हो। अब तपाईँलाई त्यस्तो खाले क्वेसन चाहिँ कन्फ्युज, मैले त्यही भएर तपाईँ के भने हो, यस्तो क्वेसन आइदियो भने के गर्ने भन्ने क्वेसन हजुरलाई हुनसक्छ नि त। त्यही भएर मैले के भने लोकसेवा कार्य सञ्चालन निर्देशिकाले के भनेको छ, त्यस्तो खाले कन्ट्राडिक्टरी क्वेसन, कन्फ्युजन क्वेसन। अब यो पहिलो संशोधन र दोस्रो संशोधन भन्नुभएको छ, ल कति पटक संशोधन भयो भनेर तपाईँले के भन्नु होला, 2 पटक भनिदिनु होला होइन। अर्को कसैले के भन्ला, 7 पटक भन्ला, 2 पटक हो कि 7 पटक भन्ने होला होइन। नेपाल राष्ट्र ब्याङ्क ऐन त पहिलो संशोधन दोस्रो संशोधन 2 पटक मात्रै भन्ने एउटा डाइमेन्सन होला होइन। यो ऐनले पनि त संशोधन गरेको 7वटा भन्ने अर्को डाइमेन्सन होला। यस्तो क्वेसन पनि हुन्छ भन्ने भएर त्यही भएर यस्तो क्वेसनहरू कन्ट्राडिक्टरी कुराहरू चाहिँ के गर्दैन लोकसेवाले, म क्वेसन सोध्दिनँ भनेर लोकसेवा कार्य निर्देशिकामा भनेको छ। त्यही भएर हजुरले त्यो एकचोटि हेरिदिनु होला भन्न खोजेँ निवेदन थिएँ। सेक्सन 22 र 23 चाहिँ त्यो हजुरले, त्यही भएर मैले सुरुमै त्यो यो अब्जेक्टिभ पोइन्ट अफ भ्यूमा अलिक कन्ट्राडिक्टरी क्वेसनहरू आउँछ कि अथवा यो आयो भने के गर्ने, यस्तै क्वेसन पो आउँछ कि भन्ने नपरोस् भन्ने प्रयोजनले त्यहाँ निवेदन गरेको। Anyway, leave it, let's proceed. अब यो 2058 सालको ऐन नम्बर 15, यो थोरै म यो आजको एक्टमा अलिक बढी जानुको पछाडिको रिजन पछाडिको एक्टहरूलाई अलिकति सजिलो होला भन्ने प्रयोजनको लागि 2058को एक्ट नम्बर 15। अब यो कसले बनायो त, who made it? अब कसले बनायो भन्नुहुन्छ भने दुई तिनवटा कुराहरू छन् यहाँ बुझ्नुपर्ने। एउटा चाहिँ पञ्चायतको सल्लाहमा चाहिँ अब छ, तपाईँले अब धेरै पढ्नु परेन। एउटा लेजिस्लेटिभ पार्लियामेन्टले बनाएको हुन्छ, एउटा फेडरल पार्लियामेन्टले बनाएको हुन्छ। लेजिस्लेटिभ पार्लियामेन्ट अरे कहिलेकाहीँ चाहिँ एउटा चाहिँ योभन्दा अगाडि चाहिँ एउटा शब्द लेजिस्लेटिभ मात्रै भन्ने पनि हुन्छ। सरी, लेजिस्लेटिभ मात्रै बनाए पनि हुने। अब यो 47 सालको संविधान बमोजिम बनेका एक्टहरू लेजिस्लेटिभ बनायो, 63 सालको संविधान बमोजिम बनाएका लेजिस्लेटिभ पार्लियामेन्टले बनायो, त्यो पार्लियामेन्टको नाम हो, त्यो नाम राखिएको हो त्यति बेला। त्यसै गरी र 74 पछि, 74 10 महिना 7 गतेपछि बनेका जति एक्टहरू छन् ती सबै चाहिँ फेडरल पार्लियामेन्टले बनाएको हो। अब यो कसले बनायो भनेपछि हु मेड it भनेपछि यहाँनिर लेखेको छ त, साझाकालमा वर्षमा संसदले बनायो भने it is made by the, यहाँनिर भन्यो यसले कसले बनायो, it is made by the parliament भने, लेजिस्लेटिभ भन्यो यसले, पार्लियामेन्टले बनायो भने हो। दोस्रो फिचर भयो। अर्को तपाईँको फिचरमा हेर्नुहुन्छ भने how many chapter does it contain भन्नु, जस्तो उदाहरणको लागि भनेपछि एनआरबीको कुरा गर्नुहुन्छ भने 12 chapter, it contain 12 chapter, 112 sections and 1 schedule, यो त फिचर हो। जुरिस्डिक्सन जस्तो उदाहरणको लागि यो जुरिस्डिक्सन भनेको क्षेत्राधिकारको कुरा हो। यो ऐन कहाँ लागू हुन्छ त, अथवा यो ऐन कहाँ लागू, inside the Nepal, territory of Nepal or outside, त्यो थोरै कुरा फिचर लेख्नुभयो भने त्यो कुरा चाहिँ केही बुँदाहरू पर्न पर्यो। कमेन्समेन्ट भनेको कहिलेबाट सुरु भयो त एक्ट, यहाँनिर एउटा शब्द भन्यो तुरुन्त, तुरुन्त भनेको एट वान्स हो कि तुरुन्तै जुन दिन ऐन आयो, तुरुन्त भन्नुको अर्थ के हो, कहिले आयो, 2058 10/17मा आयो, त्यही 10/17मा आएको कुराबाटै सुरु भयो कि। नेक्स्ट वान अबाउट the यसको चाहिँ डेफिनेसन स्पेसिफिक, यसले कुनै अब यो कहिलेकाहीँ यो तपाईँको अब्जेक्टिभ पोइन्ट अफ भ्यू यहाँ यो डेफिनेसनबाट क्वेसन चाहिँ कहिलेकाहीँ अब्जेक्टिभलाई इम्पोर्टेन्ट हुन्छ, विचार गर्नु होला है। त्यो डेफिनेसन सेक्सन पढेपछि मात्रै हजुरले के पढ्न पर्यो भने you need to go throughly the त्यो एक्टको थ्रुली, किनभने त्यो एउटा सेक्सनको अथवा एउटा वर्डको कुनै एउटा टर्मिनोलोजीको फरक मिनिङ हुनसक्छ त्यहाँ चाहिँ, अथवा डेट मेन्सन गरे हुन्छ। डेफिनेसन स्पेसिफिक अफेन्स के कुरालाई भनेको छ त, what are they are offences, यो कुरालाई अफेन्स भनेको छ। पनिसमेन्टको रेन्ज कति छ त, मिनिमम यति छ, म्याक्सिमम यति छ भन्न पर्यो। लोकस स्ट्यान्डी भनेको who can register FIR भनेको तपाईँको मुद्दा दर्ता कसले गर्न सक्छ त, होइन? जस्तो यो ऐनमा मुद्दा दर्ता गर्ने विषयवस्तु कसको जिम्मा दिएको छ त, यो this is locus standi भनेको यसलाई हामी चाहिँ हकदैया भन्छौँ, कसको हक पुग्छ भनेको यसलाई चाहिँ हामीले भन्नु पर्यो भने चाहिँ हकदैया भन्छौँ, कसको who can fire, जस्तो जुनसुकै मान्छेले गर्न सक्छ कि सक्दैन त। अब जस्तो पर्सनल लेनदेनको कुरा रहेछ भने सबैले गर्न पाउने हो कि जस जसको बिचमा लेनदेन भएको छ, करारको कुरा छ भने होइन। तर कुनै एउटा पब्लिक क्राइम, पब्लिक रूपमा भनौँ न क्रिमिनल एक्टिभिटी क्यारी आउट गर्छ जसले पनि दिन पाउने हो कि त्यो कुरा। अर्को लिमिटेसन भनेको चाहिँ यसलाई हामी चाहिँ हदम्याद भन्छौँ। हदम्याद भनेको त्यो उजुरी कहिलेसम्म दिने त, त्यो ऐनमा केही बोलेको छ कि लिमिटेड हुनसक्छ अथवा अनलिमिटेड हुनसक्छ। जस्तो मेबी अब त तपाईँको चाहिँ जग्गा खिचोलाको कुरा होला अथवा लेनदेनको कुरा होला, अंशको कुरा होला, सम्बन्ध विच्छेदका कुरा होलान् अथवा बर्निङ कुनै त्यस्ता इस्युहरू, रेप केसका कुरा होलान्। अब त्यो कहिले कति समयभित्र दिने, एक वर्ष मानव बेचबिखन ह्युमन ट्राफिकिङको कुरा होला हो। तर अहिले त ती कुरासँग जोड्या हो नि त। तर हाम्रो कुरामा चाहिँ यो ऐनमा उजुरी कहिले दिने भनेको छ त अफेन्स हो त्यो कुरा चाहिँ, त्यस्तो कुनै एडिसनल पनिसमेन्ट गर्ने भनेको छ कि कसैलाई त्यो कुरा। प्लेन्टिफ को हुने त, प्लेन्टिफ भनेको चाहिँ the person who goes to the court at first, कोर्टमा सुरुमा को जान्छ त त्यो निवेदन लिएर होइन, त्यसलाई चाहिँ प्लेन्टिफ भन्छ। यहाँ चाहिँ गभर्मेन्ट अफ नेपाल सबै एक्टहरूमा तपाईँहरूले भने गभर्मेन्ट अफ सरकारवादी मुद्दा। अब त्यस्तो कुनै कम्प्लेन गर्यो भने प्राइज अब त गर्यो दिन्छ कि, त्यस्तो स्पेसिफिक डेटहरू छ कि, कुनै मिटिङ छ कि, कुनै इन्भेस्टिगेसन पिरियड कति हो, कस्टडी पिरियड कति हो, एडिसनल स्पेसिफिक केही प्रोभिजनहरू छ नि, रिपिल एन्ड सेभिङको कुरा, रिपिल एन्ड सेभिङ र power conferred to make the rule होइन, र प्ली बार्गेनिङका कुरा केही छन् कि, त्यस्तो कुराहरू चाहिँ हेर्न पर्यो। भनेको अब तपाईँको एनआरबीको 12वटा च्याप्टर छ नि त, त्यो 12वटा च्याप्टर मध्ये हजुरले एउटा च्याप्टरको एउटा दुईटा बुँदा चाहिँ इक्जाममा आइहाल्यो भने this is मलाई जहाँसम्म लाग्दैन सर्ट क्वेसनमा तपाईँहरूले यो सोध्छ जस्तो मलाई लाग्दैन, तर आइहाल्यो भने त्यसरी तपाईँहरूले चाहिँ हेर्नु होला भन्ने निवेदन गरेँ। अब let us अब यो थोरै अब्जेक्टिभ पोइन्ट अफ भ्यूको लागि कम्पेयरली बढी फोकस गरौँ। यसको एकचोटि लास्टमा सेक्सन 112 हेर्नु त हजुरहरूले, सेक्सन 112 अब्जेक्टिभ पोइन्ट अफ भ्यूको लागि यो दुईवटा क्वेसन चाहिँ इम्पोर्टेन्ट है, दुईवटा यो चाहिँ what are the acts repealed by NRB Act 2058? NRB Act 2058 ले कुन कुन दुईटा एक्टहरूलाई रिपिल गर्यो? एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2012 अथवा र the Currencies Act 2040 अथवा नेपाल राष्ट्र ब्याङ्क एक्ट 1955 र करेन्सिज एक्ट 2093लाई चाहिँ रिपिल एन्ड सेभिङ भनेको खारेजी र बचाउ गरेको। यो दुईटा, यो नयाँ ऐन आएपछि पुरानो ऐन मर्छ होइन, तर पुरानो ऐनले गरेको काम चाहिँ नयाँ ऐन बमोजिम गरेको हुन्छ, त्यसलाई चाहिँ सेभिङ बचाएको कुरा हो। यो दुईटा यो चाहिँ objective point of view important question हो तपाईँहरूको लागि है त। अब ल त्यसो भए फिचरको कुरामा चाहिँ अब अरू कुरा चाहिँ के हो भने एउटा च्याप्टरबाट दुईवटा च्याप्टरबाट, एउटा च्याप्टरबाट दुई तिनवटा बुँदा, दुई तिनवटा बुँदाहरू चाहिँ लेख्न पर्ने हुन्छ, जस्तो जुन चाहिँ फरक फरक हुनसक्छ। यी कुराहरू चाहिँ पढ्नुपर्छ भनेको अब्जेक्टिभ के अरे फिचरहरूमा। जस्तो इस्टाब्लिसमेन्ट को कुरा छ भने यहाँनिर भन्नु सक्नुहुन्छ नि त तपाईँले। सुरुमै फर्स्ट पोइन्टमा चाहिँ के भन्नु सक्नुहुन्छ भने it was promulgated के अरे authenticated and publish on January 30, 2002। अनि अब अर्को it is Act number 15 of 2058 BS, अर्को फिचर भयो। नेक्स्ट वान, यो कसले बनायो त भने it is enacted by the, it is formulated by, enacted by the parliament, पार्लियामेन्टले बनायो। तर अनि त्यसपछि कहिले भयो? It came into force immediately भन्नुको अर्थ कहिले आयो? It came into existence 58 साल कति माघ 17 कति आयो भने त्यही दिनदेखि लागू भयो भन्यो, होइन? अब it has defined various terminologies, केही भेरियस टर्मिनोलोजी डिफाइन गरेको छ। करेन्सी नोट, फरेन एक्सचेन्ज मध्ये कुनै एउटा दुईवटा बुँदाहरू चाहिँ तपाईँले फिचरमा लेख्न सक्नुहुन्छ, होइन? बिल अफ एक्सचेन्ज भने यो केही टर्मिनोलोजी हो, तपाईँले हेर्न नोट डाउन गर्नुलाई। बिल अफ एक्सचेन्ज भने यो अब्जेक्टिभ पोइन्ट अफ भ्यूमा तपाईँलाई आउन सक्छ। बिल अफ एक्सचेन्ज भने के हो, प्रोमिसरी नोटको कुरा कहाँ के हो, होइन? तपाईँको चेकको कुरा के हो, यी डेफिनेसनहरू चाहिँ तपाईँहरूले एकचोटि हेर्नुपर्छ। अनि क्रेडिट सेक्युरिटी भने के हो, होइन? त्यो कुरा। अब यति भइसकेपछि यो केही भित्र कुराहरू हेर्नु होला। तर अब यो जेनरिक क्वेसनमा नजाउँ, अब स्पेसिफिक क्वेसनमा जाउँ। स्पेसिफिक क्वेसनमा एउटा क्वेसन त हजुरहरूले लेख्नु पर्यो। ल, एउटा क्वेसन मेन्सन गर्नुहोस् त, what are objectives of NRB, Nepal Rastra Bank? Don't get be confuse है। यहाँ अगाडि तपाईँले के लेख्नु भएको थियो? यहीँ ठ्याक्कै यसलाई कपी गर्छु ल। अब यहाँ अगाडिको क्वेसनलाई, तर यहाँ थोरै कुरा चाहिँ फरक छ, कुरा उस्तै भए पनि एनआरबी एक्ट होइन, एनआरबी। ल, what are major objectives of NRB? अब यसको आन्सर लेख्नुपर्ने बेला हजुरले के लेख्नु पर्यो भने अब ठ्याक्कै you must have to go through कहाँबाट जाने भने अब यहाँ हामी जान्छौँ, अब्जेक्टिभ्स अफ एनआरबी भने हुन्छ यहाँ, यी अब्जेक्टिभ्स अफ एनआरबीको कुरा यहाँ गरेको छ हो। अब्जेक्टिभ अफ एनआरबी गरेको छ भने अब के भन्नु पर्यो भने objectives of NRB are mention as in section 4। Section 4मा objective of NRB बोलेको छ, इन which भनेर यहाँबाट to formulate necessary monetary and foreign exchange policy एउटा बुँदामा, होइन? अर्को बुँदामा to maintain stability of price and balance of पेमेन्टको कुरा अर्को बुँदामा एउटै छ भन्नु होला। र अर्को कुरा चाहिँ to maintain economic stability and sustainable development of economy and manage it भन्ने कुरामा अर्को बुँदामा, and to increase access of financial service and service मात्र भनिदिनुहोस् होला, टु पुर्याउनु सजिलो हुन्छ हजुरलाई। इन्क्रिज फाइनेन्सियल सर्भिस इन्क्रिज गर्ने कुरामा, and to increase the public कन्फिडेन्सको कुरा छ, पब्लिक कन्फिडेन्स जनताको विश्वास चाहिँ कहाँ ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टममा बढाउने कुरामा, होइन? अनि अर्को to develop secure healthy and efficient payment system, यो पेमेन्ट सिस्टम मात्र सम्झियो यति कुराहरूको लागि आयो भन्नुभयो। अब एउटा कुरा चाहिँ उस्ता उस्तै लाग्यो नि त हजुरहरूलाई, तर त्यो के हो भने यो ब्याङ्कको अब्जेक्टिभ हो, यो चाहिँ एनआरबीको अब्जेक्टिभ हो, सेक्सन 4 भनेको। हामीले प्रिएम्बलको कुरा र त्यो हेडिङ अफ च्याप्टरको कुरा जे गरिरहेको थियौँ त्यो अब्जेक्टिभ भनेको चाहिँ ओभरअल एक्टको अब्जेक्टिभ हो। अब यो ब्याङ्कको अब्जेक्टिभ कम्पेरिटिभली न्यारो हुने भयो, त्यो एक्टको अब्जेक्टिभ चाहिँ कम्पेरिटिभली ब्रोड हुने भयो, त्यति मात्र थोरै डिफ्रेन्स हो। हजुरले कुरा भाषा चाहिँ उयो हुन्छ, फरक चाहिँ पऱ्यो है त। यो एउटा क्वेसन हुनसक्छ छुट्टै है। अब चाहिँ अब कहिलेकाहीँ तपाईँले के हुन्छ, दफा अब्जेक्टिभ अफ एनआरबी भनेर यतापट्टि टपिक दिएर यतापट्टि सेक्सन दिएर, जस्तो उदाहरणको लागि अब if you talk about जस्तो कस्तो खाले क्वेसनको प्याटर्न भन्यो भने यहाँ चाहिँ तपाईँको सेक्सनको कुरा दियो होइन, अर्को पार्टमा तपाईँले चाहिँ त्यसको टाइटलको कुरा दियो, टाइटलको कुरा दियो। सेक्सन र टाइटलको कुरा गर्ने बेला चाहिँ जस्तो उदाहरणको लागि तपाईँले यहाँनिर चाहिँ नेक्स्ट पार्टमा के भनिदियो भन्नुहुन्छ भने सेक्सन 4 भन्यो, अब यहाँ चाहिँ टाइटल दियो, जस्तो सपोज त्यही भनौँ सेक्सन 4मा अब्जेक्टिभ्स भन्यो, ल अब्जेक्टिभ्स भन्यो। अब यो तपाईँले योसँग म्याच गर्नुहोस् भन्ने तरिकाले पनि कहिलेकाहीँ अलिकति इनडेप्थमा क्वेसन चाहिँ आउन सक्छ, त्यो हेर्नु होला मात्रै भनेको। अब यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हो, यो चाहिँ अरू केही नभए नि यो क्वेसन चाहिँ तपाईँले हजुरले डिटेली हेर्नुपर्छ। यो चाहिँ 5 मार्क्स क्वेसन चाहिँ हुनसक्छ।
What are the major functions, powers, duties and powers of bank? ब्याङ्कको मेजर फङ्सन के हो भन्यो भने एउटा चाहिँ केही गर्न पर्ने, इस्यु ब्याङ्क नोट भन्ने मात्र सम्झिनु पऱ्यो। इस्यु खालि, अरू कुरो छोड्नु, टु इस्यु मात्र सम्झिनुहोस् यति। ब्याक मैले भने टु इस्यु भनेपछि आफैलाई क्वेसन गर्नु, के इस्यु गर्छ त ब्याङ्कले भनेपछि ब्याङ्क नोट एन्ड कोइन गर्छ, कन्फर्म भइगयो। नेक्स्ट वान टु फर्मुलेट मात्र सम्झिनुहोस्। अब टु फर्मुलेट के गर्छ त भनेपछि अब दुई तिनवटा कुरा, मोनेटरी पोलिसी पनि गर्छ, अब यहाँ फरेन एक्सचेन्ज पोलिसी पनि गर्छ, त्यसको फर्मुलेट मात्र गर्छ र गर्दैन, इम्प्लिमेन्ट टु इम्प्लिमेन्ट पनि गर्छ यहाँ, होइन, इम्प्लिमेन्ट पनि गर्छ। अब इम्प्लिमेन्ट आफू पनि गर्छ, गर्न लाउँछ हो। एउटा चाहिँ अब पोलिसी फर्मुलेसन मोनेटरी पोलिसीको कुरा भयो। अनि टु डिटर्माइन मात्र सम्झिनुहोस्, यसले के डिटर्माइन गर्छ त आफैले क्वेसन सोध्नुहोस्, फरेन एक्सचेन्ज रेटलाई डिटर्माइन गर्छ भन्ने कुरा भयो हो। नेक्स्ट वान अब टु म्यानेज एन्ड अपरेट, केलाई म्यानेज गर्छ त भनेपछि म्यानेज पनि गर्छ अरे, अपरेट पनि गर्छ अरे, केलाई गर्छ? फरेन एक्सचेन्ज रिजर्भलाई गर्छ, अथवा रिजर्भ मात्र सम्झी भयो हजुरहरूले। एन्ड टु इस्यु गर्छ, इस्यु लाइसेन्स मात्र गर्नुहोस्, कसलाई इस्यु लाइसेन्स गर्छ त? बिएफआईलाई गर्छ, होइन? त्यति मात्र गर्छ त? गर्दैन। के गर्छ? To carry out the banking and financial business, banking and financial business पनि क्यारी आउट गर्छ यसले। अनि त्यति मात्र, अनि अर्को के गर्छ यसैमा टुक्र्याउनुहुन्छ भने to regulate, inspect and supervise money transaction गर्छ। आरआइएस भनिसक्नु भएको छ अगाडि, रेगुलेट, अब आरआइएसएम मोनिटरको कुरा पनि थप्यो। And to act as a ब्याङ्करको कुरा, यति ब्याङ्कर मात्र सम्झियो, कसको हो त त्यो ब्याङ्कर? नेपालको, गभर्मेन्ट अफ नेपालको। एडभाइजरको कुरा रह्यो, फाइनेन्सियल एजेन्टको कुरा रह्यो, होइन? And to act as a banker of commercial bank, commercial ब्याङ्कको पनि ब्याङ्करको कुरा रह्यो, होइन? अर्को कमर्सियल ब्याङ्करको पनि हो। To establish and promote the system of payment, clearing and सेटलमेन्टको कुरा, अब यो प्रमोटको कुरा, इस्टाब्लिस र प्रमोट मात्र भने पनि हुन्छ हजुरहरूले। केलाई प्रमोट गर्नु पऱ्यो भने पेमेन्टको कुरा, क्लियरेन्स र सेटलमेन्टका कुरालाई प्रमोट गर्यो। अनि टु अपरेट ओपन मार्केटको कुरा, खुला बजारको कुरा गर्नुहुन्छ तपाईँहरूले, होइन? त्यो खुला बजार ट्रान्जेक्सनको अहिले पछाडि हामी कुरा आउँला। To implement, cause to implement र नेसेसरी चाहिँ अब हजुरले के भन्नु पऱ्यो भने in our hand there are five fingers, पाँचवटा औँला छ भने त्यो पाँचवटा औँलामा नेपाल राष्ट्र ब्याङ्कको एक्टको function that is set in section 5 of NRB Act 2058मा पाँचवटा भने 10वटा बुँदाहरू हजुरले हेर्न पर्यो। ल, can't be these objective of NRB? Yes, they can be objective of NRB. तर फङ्सन भन्ने बेला फङ्सनै लेख्नु पर्यो। ड्युटीमा त फङ्सन पो तपाईँको हुनसक्छ, यही कुरा त हामीले लेखे हो त अगाडि, यही कुरा हो। अब त्यही भएर काम गर्छ भन्नु पर्यो। अब तपाईँले यस्तो कुरा हुनसक्छ कि त्यही कुरा चाहिँ फरक एउटै विषयवस्तु किन आउँछ? हजुरलाई इक्जाममा त सबै एकैचोटि आउने होइन नि त, हामीले पढ्नु पर्नेलाई सबै एकचोटि हुने बेला उयो डुप्लिकेसन जस्तो देखिन सक्छ। तर अब अझ तपाईँले राम्रो क्वेसन सोध्नुभयो। यो एनआरबीको फङ्सन जे भन्नुभएको छ नि तपाईँले, same functions are of board of director. Board of डिरेक्टरको पनि फङ्सन त्यही हो, same function are of the governor. तर यो फङ्सन त एनआरबीको फङ्सन हो, तर एनआरबी आफै त itself can not function well, आफैले त फङ्सन गर्न सक्दैन। त्यसको लागि कुनै एउटा बडी चाहियो, गभर्नेन्स बडी चाहियो, गभर्निङ बडी चाहियो। त्यो बडी भनेको बोर्ड अफ डिरेक्टर हो। बोर्ड अफ डिरेक्टरले यही काम गर्छ। बोर्ड अफ डिरेक्टरले त्यही काम गरिसकेपछि त्यो त निर्णय भयो होला नि त बोर्ड अफ डिरेक्टरबाट। त्यो बोर्ड अफ डिरेक्टरबाट भएको निर्णयलाई इम्प्लिमेन्टेसन गर्ने काम कसको? गभर्नरको हो। भनेपछि त same thing can be repeat. जस्तो बोर्ड अफ डिरेक्टरको फङ्सनमा पनि यही कुरा आउँछ, गभर्नरको फङ्सनमा पनि यही कुरा आउँछ। तर गभर्नरको फङ्सनमा के हुने भयो? इम्प्लिमेन्ट, इम्प्लिमेन्ट, इम्प्लिमेन्ट के? To issue bank notes and coins भने to implement decision made by board of director on issuance of bank note and coins. ठ्याक्कै implement, implement, implement. To formulate necessary monetary policy, no. To formulate the necessary policy त के अरे बोर्ड अफ डिरेक्टरले गरिहाल्यो, डिसिजन गर्यो भने टु इम्प्लिमेन्ट मोनेटरी पोलिसी भन्ने कुरा चाहिँ हजुरले हेरिदिनुपर्छ। ल, यो क्वेसन भयो होइन। राइट टु प्राइभेट the bank, यो चाहिँ तपाईँहरूले त्यति objective point of functions not to be carried out. अर्को चाहिँ क्वेसन हुनसक्छ तपाईँको इम्पोर्टेन्ट 5 मार्क्स प्रोभिजनको लागि चाहिँ के काम गर्दैन त? अब त्यसो भए यसले के चाहिँ काम गर्दैन त एनआरबीले भनेपछि एनआरबीले गर्ने काम चाहिँ जर्नल बिएफआईको जस्तो, जर्नल ब्याङ्क तथा वित्तीय संस्थाको जस्तो लोन लिँदैन, एउटा कुरा लोन मात्र सम्झे हुन्छ। त्यसै गरी डिपोजिट कलेक्ट पनि गर्दैन। मलाई अहिले क्वेसन नसोध्नु, एक्सेप्सन केसतिर नजानुहोस्। जर्नल अथवा कुनै त्यस्तो फाइनेन्सियल गिफ्टहरू पनि यसले लिँदैन होइन। एउटा purchase and share any commercial ब्याङ्कको कुनै एउटा ब्याङ्क अथवा वित्तीय संस्थाहरूको के गर्दैन, यसले सेयर पनि खरिद गर्दैन। And financial institute, public corporation, company acquire and proprietorship अथवा उयोमा चाहिँ के गर्दैन, ओनरसिप पनि गर्दैन।
के का लागि? For commercial and the agriculture and यो फाइनेन्सियल पर्पजका लागि चाहिँ कसैको पनि यसले के गर्दैन, सेयर खरिद गर्दैन, स्वामित्व पनि ग्रहण गर्दैन। अर्को कुनै पनि प्रकारको ट्रेड पनि क्यारी आउट गर्दैन। अब यो दुईवटा कुरा भयो। एउटा चाहिँ तपाईँ what are the functions, अब तपाईँले क्वेसन पढ्नु पर्ने बेला सबैले what are the functions carried out by NRB भनेर पढ्न जाने बेला उसले क्वेसन बनाइदिँदा what are the function not to be carried out भन्दैला भने अर्को कुरा त्यो नभएर अब्जेक्टिभ पोइन्ट अफ भ्यूलाई question, among the following which function is not being carried out by NRB, NRB तलका मध्ये कुन चाहिँ फङ्सन क्यारी आउट गर्दैन त भनेपछि प्रोभाइड लोन, अब प्रोभाइड लोन भनेको चाहिँ अब तपाईँले एक्सेप्सन केस होला होइन, बिएफआईलाई त दिन्छ नि त, नट बिएफआईको कुरा गरे होइन, यो जनरल पब्लिकसँगको कुरा गरे। डिपोजिट जनरल पब्लिकको डिपोजिट पनि कलेक्सन गर्दैन, फाइनेन्स गिफ्ट पनि लिँदैन, सेयर पनि होल्ड गर्दैन, कसैको प्रोपाइटरी राइट पनि होल्ड गर्दैन, बिजनेस पनि क्यारी आउट गर्दैन र कुनै प्रकारको एक्वायरिङ मुभेबल र इमुभेबल प्रपर्टी क्यारी आउट गर्दैन। तर यति भन्दा भन्दा त केही नगर्ने त होइन होला नि त, तर के चाहिँ गर्न सक्छ भन्नुहुन्छ भने तर आफूलाई चाहिएको केही आवश्यक प्रपर्टी त होल्ड गर्न सक्छ, घर बनाउनु पर्ला, जग्गा बनाउनु पर्ला, के भनौँ न बिल्डिङ बनाउनु पर्ला। तर फेरि अर्को कुरा कस्तो हो भने उसले फेरि के गर्छ, institution carry out the helpful, तपाईँ बिएफआईलाई लोन त दिन्छ नि त फेरि, अनि तपाईँले चाहिँ दिँदैन भन्नुभएको थियो। अनि त्यति मात्र होइन, उसले त लोन कसलाई दिन्छ, आफ्नो लोन त इम्प्लोइलाई पनि त लोन दिन्छ नि त होइन, आफ्नो कर्मचारीलाई पनि त लोन दिन्छ उसले। भनेपछि यहाँ तपाईँले not to provide loan भन्नुभएको थियो भने अब तपाईँले के भनिदिन सक्छ भने not to provide loan to the general public एउटा स्टेटमेन्ट देला, not to provide the loan to the दिनै हुँदैन भन्ने इम्प्लोइलाई होला भने त्यो कुरा चाहिँ लोन जनरल पब्लिकलाई दिँदैन, इम्प्लोइलाई दिन सक्छ भन्ने कुरा चाहिँ हो। र यसका केही प्रिभिलेजहरू हुन्छन्, उसले एक्जिम्सन पाउँछ, छुट पाउँछ, केमा छुट पाउँछ, ट्याक्सेसमा, फीमा, चार्जमा, इन्कममा, क्यापिटल ट्रान्जेक्सनमा, हाउस, ल्यान्ड र एसेटहरूमा चाहिँ उसले के पाउँछ भने exemption from all type of ट्याक्सेसमा exemption पाउँछ, छुट पाउँछ। अनि तपाईँको requirement payment of registration fee, त्यस्तो त कुनै दर्ता शुल्क तिर्न पर्ने छ भने त्यो रेजिस्ट्रेसन फीमा पनि उसले के पाउँछ, छुट पाउँछ भन्ने कुरा चाहिँ हो है। अनि अर्को कुरा चाहिँ रेभेन्यू स्ट्याम्प भनेको चाहिँ यो आय तपाईँले टिकट दस्तुर भन्ने हुन्छ, त्यो आय टिकट दस्तुर पनि लाउनु पर्दैन। अब त्यस्तो कुनै के गर्नु ट्याक्स लाग्दैन। कस्तो बेला भने जब तपाईँको कुनै करेन्सी बनाउनु पर्नेको लागि कुनै मेटल, गोल्ड अथवा कुनै मटेरियलहरू ल्याउँदै हुनुहुन्छ अथवा बाहिर लाँदै हुनुहुन्छ भने त्यति बेला यसलाई ट्याक्स लाग्दैन। यो चाहिँ त्यो भनेको यसको प्रिभिलेज हो होइन, कसको प्रिभिलेज हो भनेको एनआरबीको प्रिभिलेज हो। It is mentioned in यो रिलेसन। अब यो this is important है। अब यो अब्जेक्टिभ पोइन्ट अफ बारम्बार सोधिरहेको क्वेसन हो तपाईँहरूलाई। नेपाल, गभर्मेन्ट अफ नेपाल भनेको तपाईँहरूलाई थाहा छ। गभर्मेन्ट अफ नेपाल भन्ने कुरा चाहिँ अब न्यारो अथवा इन ब्रड सेन्स एक्जिक्युटिभ हो। त्यो गभर्मेन्ट अफ नेपालको अर्थ चाहिँ हजुरले के बुझ्नुपर्छ भन्नुहुन्छ भने जुन गभर्मेन्ट अफ नेपाल भन्ने कुरा छ, त्यो गभर्मेन्ट अफ नेपालको पर्सपेक्टिभ चाहिँ के चाहिँ बुझिदिन पर्यो भने प्राइम मिनिस्टर हजुरलाई थाहा छ, प्राइम मिनिस्टर अनि plus minister, sorry plus ministers अनि तपाईँको not greater than or less than equals to, अब भनेको लगभग not more than the 25, 25 जनाको जुन जमघटो छ प्रधानमन्त्री मन्त्री परिषद, उहाँहरूलाई चाहिँ हामी नेपाल सरकार भन्छौँ। हो, नेपाल सरकारसँग नेपाल राष्ट्र ब्याङ्कले सम्बन्ध राख्न परेछ भने it should be carried out through Ministry of Finance. This objective point of view important question है, कोबाट राख्छ भन्ने कुरा चाहिँ। अब कोअर्डिनेसन विथ the public बडीमा त्यसै गरी हुन्छ, इन्टरनेसनल कोअपरेसनमा पनि राख्नुपर्छ भन्ने कुरा हो, flow of the public information सूचना उसले दिनुपर्छ भन्ने कुरा हो। र this is very important, यो क्वेसन चाहिँ objective point of view important question. यसले के भन्छ, 30 सेक्सन 30 नोट डाउन गर्दै जानु होला है। अब ब्याङ्कले चाहिँ खाता खोल्छ, bank may open and operate account है, खोल्दैन भनेको थियो नि त अगाडि हामीले, तर कसको लागि, गभर्मेन्ट अफ नेपालको लागि, कसको लागि, अदर गभर्मेन्ट बडिजको लागि, कसको लागि, कमर्सियल ब्याङ्कको लागि होइन, कसको लागि तपाईँको अरू चाहिँ त्यसै गरी चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनको लागि, पब्लिक कर्पोरेसनको लागि, फरेन डिप्लोमेटिक मिसन्सको लागि, फरेन सेन्ट्रल ब्याङ्कको लागि, फरेन ब्याङ्क्स एन्ड इन्टरनेसनल अर्गनाइजेसनको लागि, एसोसिएसनको लागि खोल्न सक्छ। And the procedure for opening bank will be तर कसको लागि खोल्दैन भने it will be not be operate account for individual, any individual खाता खोल्दैन, राइट, कसै कुनै इन्डस्ट्रीको खाता खोल्दैन र कसै कुनै पोलिटिकल अर्गनाइजेसनको खाता खोल्दैन। अब यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब खाता खोल्दैन भनेर कसैले तपाईँले नेपाल राष्ट्रमा खाता खुल्छ कि खुल्दैन भनेर सोध्यो भने खुल्दैन, किनभने it was well stated in the section 30 of अथवा दफा 13मा चाहिँ भनिसकेको छ, कुनै व्यक्तिको कुनै उद्योगको र कुनै तपाईँको पोलिटिकल अर्गनाइजेसनको चाहिँ खाता खुल्दैन भन्ने कुरा राखेको छ। यसै गरी एकचोटि go through detailedly and we'll discuss about later। अरू कसैको केही तपाईँलाई केही छ भने भन्नुहोस्। आजलाई म यति, हजुरले डिटेली जाउँ, कुनै टपिकहरू बुझ्नु भएन भने आज अलिकति यो कम्प्रिहेन्सिभ तरिकाले मेबी लेन्दी लेन्दी भएको हुनसक्छ अब यो, तर यसलाई चाहिँ अलिकति सिम्प्लिफाई बनाउने तरिकाले हजुरले you need to go thoroughly, objective point of view thoroughly जानुपर्छ है त। ल, नो वान। अब स्टाफको अब यति भने तपाईँले यसको खुल्दैन भनिसकेपछि हजुरले के भन्नु पऱ्यो भने यिनीहरूको खुल्दैन भनेपछि त उनीहरूको त खुल्छ त। अब इन्डिभिजुअल तपाईँले भनिसक्यो, लोन दिँदैन, कसलाई दिँदैन? इन्डिभिजुअललाई दिँदैन भनेपछि त इम्प्लोइलाई दिँदो रहेछ भने त यी बाहेकको खुल्दै यिनको खुल्दैन भनिसकेपछि त इन्डिभिजुअल भनेको त त्यो इन्डिभिजुअल भनेको जनरल पब्लिक हो। उसको हकमा त के हुनसक्छ? प्रोसिजर मिलाएर यहाँ भनेको छ नि त, procedure for the opening of the operating such account shall be prescribed by law, एनआरबीले तोके बमोजिम हुन्छ भनेको छ है त। ल, ओके, अब यो एकचोटि यो एक्ट चाहिँ डाउनलोड गरेर एउटा काम चाहिँ हजुरले गरिदिँदा एउटा क्वेसन चाहिँ तपाईँले लेख्नु त त्यहाँ, what are the function of board of director and function of governor? दुईवटा क्वेसन, एउटा यसो क्वेसन चाहिँ ट्राई गरौँ ल। फङ्सन्स, ओके, यसलाई functions, powers and duties of कसको भने एउटा बिओडी, बोर्ड अफ डिरेक्टर, अनि एउटा चाहिँ गभर्नर, गभर्नरको फङ्सन एउटा चाहिँ यो दुईवटा, एउटा फङ्सन, दुईवटा फङ्सन कुरा चाहिँ हजुरले हेरौँ। अर्को एउटा चाहिँ क्वेसन पनि के हेरिदिनु होला भन्नुहुन्छ भने सेक्सन 66को कुरा एकचोटि र एउटा रिजोल्युसनको पार्ट हजुरले भन्नुभएको थियो, आर हामीले हेरेको थियौँ रिजोल्युसनको पार्ट। त्यो रिजोल्युसनको स्टेप मात्रै लेख्नु पनि तपाईँले क्वेसन रिजोल्युसनको पार्टमा चाहिँ यो, सरी, रिजोल्युसनको पार्टमा चाहिँ यो सेक्सन 88को एदेखि 88को ओसम्मको, सरी, ओसम्मको एकचोटि ओसम्मको यतिको पार्ट चाहिँ एकचोटि हजुरले थ्रुली हेर्नु होला। We'll discuss about later। Thank you very much, wish you have very great time ahead। तपाईँले कसैलाई केही थियो क्वेसन भने ड्रप आउट गर्नु होला, यहाँ छ केही भने भन्नु होला। Okay, thank you very much. Wish you have delighted study ahead. Good night. ल, यता ग्लोबको साथी को हुनुहुन्छ? मैले चाहिँ भयो है त।
ए हुन्छ सर, हुन्छ हुन्छ।
रिजोल्युसन। यो रिजोल्युसन भनेर रुपेशजीले सोधिरहनु भएको छ। यसलाई चाहिँ एकचोटि हजुरले हेरौँ। अब यसलाई यसरी बुझ्नुहोस्, त्यो रिजोल्युसन भनेको चाहिँ बिएफआई प्रब्लमेटिक भयो। त्यो बिएफआई प्रब्लमेटिक भइसकेपछि जस्तो एउटा यसलाई एउटा सिम्पल एनालोजी दिउँ, यसलाई कसरी बुझिदिनुहोस् भने अब एउटा बच्चा बिरामी भयो, त्यो बिरामी भएको बच्चालाई चाहिँ के गर्न पर्यो भने उपचार गर्न पर्यो। उपचार गर्न पर्ने बेला के घरमै उपचार हुनसक्छ? भएन भने त्यो उपचारको लागि हस्पिटल जान्छ। हस्पिटलमा डक्टरहरूको एउटा स्पेसल टिम बन्छ, उहाँहरूले के गर्नुहुन्छ? अपरेट गर्नुहुन्छ। इन the same way अब त्यो बिएफआई चाहिँ प्रब्लमेटिक भयो। प्रब्लमेटिक हुनुपर्ने बेला कि त्यहीँको बोर्ड अफ डिरेक्टरले त्यसको प्रब्लमको सोल्युसन गर्न पर्यो, भएन भने हस्पिटल लिएका जस्तै गरी त्यो चाहिँ एनआरबीले आफ्नो कन्ट्रोलमा लिन्छ। त्यहाँ तिनजना भनौँ डक्टरहरूको चाहिँ टिम खडा भए जस्तै गरी एनआरबीले स्पेसल टिम बनाइदिन्छ। त्यो स्पेसल टिमले के गरिदिन्छ भने त्यो बच्चालाई के गर्ने, अपरेट गर्ने होला नि त। अब स्पेसल अपरेसन गर्ने होला नि त। के गर्न पर्यो? त्यो स्पेसल अपरेसन गर्न पर्यो बच्चालाई भने, अथवा let us not बच्चा, कुनै एउटा मान्छेकै कुरा गरौँ न, त्यो मान्छेलाई अपरेट गर्नु पर्ने के त्यो रिभाइभ हुन्छ, राइट? कि रिभाइभ भएर फर्किन्छ कि डक्टर लास्टमा अपरेसन गर्ने बेला सरी, नो मोर भन्छ नि त। एक्ज्याक्टली त्यो स्पेसल एडमिनिस्ट्रेटिभ टिम खडा हुन्छ, त्यसले त्यो बिएफआईलाई के के गरिदिन्छ? रिभाइभ इन the original फर्ममा काम गर्न लगाइदिन्छ, होइन त भनौँ ब्याक टु the normal पोजिसनमा काम गर्छ। होइन भने त्यो स्पेसल एडमिनिस्ट्रेटिभ टिमले के भन्छ भने म सकिनँ, नो मोर भनेपछि अब योले बिएफआईले काम गर्न सक्दैन अथवा ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युटले काम गर्न सक्दैन भनेर के गरिदिन्छ उसले भने अब एउटा अब त्यो रिपोर्ट चाहिँ कहाँ बुझाउँछ? एनआरबीमा आउँछ। एनआरबीले त्यसपछि त्यो लिक्विडेसन अथवा त्यसलाई बन्द गर्नुपर्ने, लिक्विडेसन भनेको त्यसको डेथ, त्यो कम्पनीको डेथ अथवा त्यो बिएफआईको डेथको प्रोसेसको लागि बढाउने भन्दा अगाडिको यो प्रोसेस चाहिँ रिजोल्युसन हो। अब एकचोटि त्यो च्याप्टर हेर्नुहोस्, probably you'll get it। Okay, thank you very much, wish you have great time ahead। अब।